Okay, here is your question. This is from electricity कुन चाहिँ इयरको हो we don't know, तर यो सबै हाम्रो रिसेन्ट इयर्सको 23 र 24 को चाहिँ क्वेसन्सहरू हो। In the circuit shown, a battery of negligible internal resistance, internal resistance R को value is 0, is connected in series with a pair of fixed resistors R1 and R2. R1 and R2 भन्ने चाहिँ हाम्रो फिक्स्ड रेसिस्टर्सहरू चाहिँ छ। The circuit to be used to test whether the electromotive force EMF of a particular cell is 1.5 volt. यो 1.5 volt को ब्याट्री हो कि होइन भनेर टेस्ट गर्नको लागि चाहिँ हामीले यो काम गरिरहेको छौँ। The cell is connected between the terminals. Cell is connected between the terminals X and Y. X र Y भन्ने दुईवटा टर्मिनलमा चाहिँ हाम्रो यो अननोन सेल चाहिँ कनेक्टेड छ। In parallel with R2, R2 सँग चाहिँ प्यारलमा छ। And in series with a galvanometer, galvanometer सँग चाहिँ सिरिजमा छ। गल्भानोमिटरले सेम काम गर्छ एममिटरको जस्तै, but it measures the flow of very less amount of current चाहिँ गर्न सक्छ। Which statement about the test is correct? कुन चाहिँ करेक्ट हो भनेर भन्छ। Any non-zero reading on the galvanometer means the cell has an EMF of 1.5. Non-zero हो त ठ्याक्क उल्टो भएन, हामीलाई चाहिन पर्ने के, यहाँनिर जेरो रिडिङ भयो भने, जेरो रिडिङ भयो र यो 1.5 हो र जेरो रिडिङ भयो भने हाम्रो के हुन्छ त, यो 1.5 को हो भन्ने कुरा चाहिँ हामीले कन्फर्म भन्न सक्थ्यौँ, तर उल्टो छ, नन जेरो छ भने this can't be your answer. The battery does not need to have an EMF of 6 volts. 6 volts को EMF चाहिँ यो हुनु हुँदैन भनेर भन्छ। किन हुनु हुँदैन? हुनु परिहाल्यो नि, यो 6 भोल्ट छ भने यसलाई हुनु हुँदैन भन्ने कुरा नै छैन त, यस्तो त 6 भोल्ट हो भने हुनु हुँदैन। अब कति हुनु पर्यो? यो 1.5 भन्दा ग्रेटर हुन पर्यो भने यो पनि खासै सेन्सिबल कुरा चाहिँ गरेन है यसले, र यसलाई चाहिँ एकपल्ट हामी बीमा राखौँ, यो चाहिँ कन्फ्युजिङ छ। The cell may be connected either way round between X and Y. X and वाइमा चाहिँ जुनसुकै वेमा कनेक्ट गरे पनि हुन्छ भनिरहेको छ। Is it possible? हामीले जसरी कनेक्ट गर्दा पनि हुन्छ? हुँदैन। यो हाम्रो सेम डिरेक्सनमा चाहिँ हुनपर्छ, सेम डिरेक्सनमा चाहिँ हुनपर्छ भने यो त इनकरेक्ट भइहाल्यो। यो हामीले गल्भानो सबै यो पोटेन्सियोमिटरमा मैले पोटेन्सियोमिटर क्वेसन क्लासमा गर्दाखेरि सबै क्वेसन्सहरू चाहिँ लेखाएको छ। I recommend अहिले इलेक्ट्रिसिटीको टपिक पढिरहेको छौँ भने हामीले इलेक्ट्रिसिटी र डिसी सर्किटको एउटै होला हाम्रो सायद नोट, त्यो नोट चाहिँ खोलेर बस्छ है, धेरै कुरा रिलेट गर्न सजिलो हुन्छ एन्ड प्लस तिम्रो सँगसँगै रिभिजन पनि हुन्छ। The galvanometer does not need a scale calibrated in amperes. Okay, एम्पियर्समै हुनपर्छ त स्केल्सहरू, एम्पियर्समै हुनपर्छ भन्ने छ? अह छैन, एम्पियर्समै हुनपर्छ भन्ने त छैन भने this is the perfect answer. यो बीमा does not need to have an EMF of 6 volts, यो हाम्रो बेस्ट एन्सरमा परेन। यो बी र डी को मध्ये हाम्रो best answer should be D. अब does not have to be an EMF of 6 volts हुनु हुँदैन, यस नहुन पनि पाइयो, यस नहुन पनि पाइयो पाउनलाई त, तर कति भनेर स्पेसिफाई गरेन नि त। हुँदै हुँदै यो 6 भोल्ट मिनिङ ल 1 भोल्टको राख्दा पनि हुने जस्तो कुरा गरे, तर त्यो त मिलेन नि। 1.5 को भने एटलिस्ट यो 1.5 भन्दा त ग्रेटर हुनै पर्यो, ग्रेटर हुनै पर्यो, 1.5 भन्दा त ग्रेटर हुनै पर्यो। अनि यहाँ रेसिस्टेन्सहरू त्यसरी डिभाइड गरेको छ भने अभियसली 1.5 भन्दा त धेरै नै ग्रेटर हुनपर्छ, सो that हाम्रो यहाँनिर 1.5 भोल्ट आउनलाई त यो 1.5 भने यहाँनिर कति छ, यो 3 टाइम्सले धेरै हुन पर्यो। 3 टाइम्सले धेरै भयो भने 6 हुन्छ भने it should be 6 volt, 6 volt हुनै पर्ने हुन्छ भने यो पनि म्यान्डेटरी कन्डिसन हो। अनि डज not have to भनिरहेको छ भने this is not your correct option, so D is the best answer. 1.5 भन्ने बित्तिकै यो 3 टाइम्सले बढी भयो भने 1.5 टाइम्स 3 गऱ्यो भने this should be around 4.5, अनि त्यसको 5.5 होला, 5.5 अनि 4.5 6, 4.5 5 6, 4.5 यो हुनलाई यो 1.5 हुनै पर्यो भने यो 6 म्यान्डेटरी नै हुनपर्छ भन्ने कुरा चाहिँ छ यहाँनिर। अलराइट, नो प्रब्लम। तर सेन्सिबल कुरा भनेको चाहिँ गल्भानोमिटरलाई हामीले एम्पियर्समै राख्न पर्छ भन्ने कुराको चाहिँ जरुरत छैन, मिली एम्पियर्समा भए पनि काम गर्छ। ठिक छ, you guys can check MS from here as well, यो पिडिएफ तिमीहरूले पाएकै छौ। Okay, and then let's talk about other questions.
हाम्रो अरू क्वेसन छ, यो क्वेसन हेर्न सक्छौ। This is quite easy. यो भ्याल्यु अफ are त तिमीहरूले आफै फाइन्ड आउट गर्न सक्छौ होला। I don't think मैले चाहिँ यो क्वेसन गरिदिन पर्छ। 32बाट स्टार्ट गरौँ हामीले। 32बाट चाहिँ यो त तिमीहरूले सक्छौ होइन, किनकि यो आर छ, यो 2R छ, यो 2R they are in series, total resistance R हुन्छ, यो चाहिँ आर हुन्छ, अनि 1 over R plus 1 over 2R को होल इन्भर्स गऱ्यो भने that will be a total power dissipated. Power dissipated भने पछाडि यहाँ टोटल are निकाल अनि पीको फर्मुला लगाऊ। पीको फर्मुला लगाउन सक्छौ, P equals V square over R, total R total V भनेको 6 भोल्ट राख, इन्टरनल रेसिस्टेन्स छैन भने you guys can easily calculate R from here. V पनि छ पी पनि छ भने are easily calculate गर्न सकिहालिन्छ। सो यो चाहिँ मैले तिमीहरूलाई छोडिदिएँ, यो क्वेसन चाहिँ तिमीहरूले गर्नु। You already have the PDF, you guys can attempt this question. All right, 32 को हेरौँ। The graph, which graph would show the resistance R of a filament varies with applied potential difference V as V is increased to normal operating PD. Normal operating PD सम्म चाहिँ हाम्रो कसरी आर चाहिँ भेरी गर्छ भनेर भनिरहेको छ। फर्स्ट थिङ फर्स्ट, तिमीले आइभी ग्राफ चाहिँ हेर है, यहाँनिर आइभी ग्राफ चाहिँ हेर्न पर्यो। आइभी ग्राफ कस्तो हुन्छ हाम्रो फिलामेन्ट ल्याम्पको? आइभी ग्राफ यो भनेको नर्मल अपरेटिङ भन्नुको मिनिङ लगभग यस्तो चाहिँ कस्तो हुन्छ, स्ट्रेट हुन्छ, यहाँसम्म स्ट्रेट हुन्छ, अनि त्यस पछाडि यसरी बेन्ड गर्छ। बेन्ड किन गर्छ भन्दा हाम्रो रेसिस्टेन्स चाहिँ इन्क्रिज हुन्छ as the current increases, temperature increase भएर यस्तो टाइपको हुन्छ। हामीलाई यो अगाडिको मात्रै चाहिरहेको छ भने नर्मल अपरेटिङ भन्नुको मिनिङ नर्मल्ली अपरेट गर्ने भनेको यो वाला पार्टसम्म चाहिँ हाम्रो नर्मल्ली अपरेट गरिरहेको हुन्छ, यो वाला पार्टसम्म चाहिँ हाम्रो नर्मल्ली अपरेट गरिरहेको हुन्छ। अनि भने यहाँसम्म त लगभग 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 हाम्रो कस्तो बनिरहेको छ, you guys can C यहाँनिर यो बनिरहेको छ IV graph of an ohmic कन्डक्टरको जस्तै बनिरहेको छ। तर आफ्टर सम टाइम जब करेन्ट इन्क्रिज हुँदै जान्छ, करेन्ट इन्क्रिज हुँदै जाँदाखेरि र टेम्परेचर राइज हुन्छ, टेम्परेचर राइज भएर रेसिस्टेन्स बढ्छ। यो पार्ट त जुन मैले यो हाइलाइट गरेको पार्ट छ, isn't it same as your ohmic conductor? जहाँसम्म चाहिँ तिम्रो यति बेलासम्म चाहिँ तिम्रो नर्मल अपरेटिङ भनेको यो नर्मल्ली अपरेट यहाँसम्म भयो भने नर्मल्ली अपरेट गरेर चाहिँ यस पछाडि रेसिस्टेन्स बढ्यो भने पछाडि यो नर्मल्ली अपरेट गरेको भएन, किनकि टेम्परेचर राइज भइसकेको छ। अब R versus V graph, R versus V को ग्राफ चाहिएको हामीलाई। ओके, are versus भी को ग्राफ। अब रेसिस्टेन्स चाहिँ के हुन्छ त? ओ ए नाइस वान, रेसिस्टेन्स के हुन्छ भन्ने हो यहाँनिर। ओके ओके ओके, रेसिस्टेन्स चाहिँ हाम्रो इन्क्रिज हुन्छ भने होइन, हामीले रेसिस्टेन्स चाहिँ इन्क्रिज हुन्छ। त्यसो भए अलिकति एक्ज्याक्ट ग्राफ बनाउँ न त, यो त बेन्डिङ भइरहेको छ। रेसिस्टेन्सलाई चाहिँ के हुन्छ? फर्स्टमा आइभी ग्राफ हेर, आइभी ग्राफ नहेर्दासम्म त रेसिस्टेन्स थाहा हुँदैन तिमीहरूलाई। रेसिस्टेन्स लगभग यस्तो यस्तो टाइपको चाहिँ बन्छ हाम्रो ग्राफ होइन। मेबी अलिकति मैले राम्रो बनाउन सक्छु। रुक, अलिकति राम्रो चाहिँ ग्राफ बनाऊँ है, लगभग हामीले पढेको जस्तो ग्राफ बनाऊँ न। It should be something like this. अब भी इक्वल्स आइआर हो, हामीलाई आर को रिलेसन चाहिरहेको छ है। आर को रिलेसन चाहिँ चाहिरहेको छ बाई are को रिलेसन हुन्छ भी ओभर I. Are भनेको भी ओभर I हुन्छ, हाम्रो आइभी छ भने हामीले यहाँनिरबाट जुन ग्रेडियन्ट छ त्यो ग्रेडियन्टले हामीलाई के दिने हो भने not the resistance but 1 over R दिन्छ। एक्चुअलीमा आर भनेको 1 ओभर जी चाहिँ हुन्छ। ग्रेडियन्ट हाम्रो जति बढ्यो, ग्रेडियन्ट जति बढ्यो, राम्रोसँग ध्यान देऊ, ग्रेडियन्ट बढ्यो भने पछाडि हाम्रो रेसिस्टेन्स घट्छ। ध्यान देऊ है, ग्रेडियन्ट बढ्यो भने रेसिस्टेन्स घट्छ। If you look at this very closely, यहाँसम्म त हाम्रो खासै ग्रेडियन्टमा केही पनि चेन्ज भएको छैन। आफ्टर सम टाइम ग्रेडियन्ट चाहिँ इन्क्रिज भइरहेको छ, ग्रेडियन्ट इन्क्रिज भइरहेको छ। Gradient, oh gradient is, gradient is increasing, gradient, sorry my bad, gradient is decreasing, ग्रेडियन्ट के भइरहेछ? लाइन हेर है, ट्यान्जेन्ट बनाउने हो, कर्भको ग्रेडियन्ट फाइन्ड गर्नुको लागि ट्यान्जेन्ट बनाउने हो। ग्रेडियन्ट हेर्न सक्छौ, यसमा ग्रेडियन्ट अलिक बढी थियो, यसमा ग्रेडियन्ट अलिकति लेस भयो, यसमा ग्रेडियन्ट चाहिँ अझै लेस भयो। मिनिङ ग्रेडियन्ट घटिरहेको छ भने रेसिस्टेन्स के हुन पर्यो? रेसिस्टेन्स इन्क्रिज भइरहेको छ। यहाँसम्म त सबजना सँगै हो नि। आईमा के हुन्छ त? हाम्रो के भइरहेको छ? हाम्रो ग्रेडियन्ट रेसिस्टेन्स चाहिँ बढ्दो रहेछ। रेसिस्टेन्स के हुन पर्ने रे? बढ्न पर्ने, रेसिस्टेन्स बढ्न पर्ने हो। भीसँग छ, आइभी, भी पनि बढिरहेछ, मिनिङ बाहिरबाट जुन सप्लाई गर्ने भोल्टेज थियो त्यो भोल्टेज चाहिँ V increase, potential difference applied, जुन अप्लाइड पिडी बढ्यो भने पछाडि आई पनि बढ्यो, मिनिङ यो कुरा चाहिँ के हुन पर्यो? रेसिस्टेन्स बढ्न पर्यो। रेसिस्टेन्स घटिरहेको कुन छ? यसमा घटिरहेको छ। रेसिस्टेन्स कन्सट्यान्ट भनिरहेको छ, रेसिस्टेन्स कन्सट्यान्ट पनि हुन पाउँदैन, रेसिस्टेन्स कन्सट्यान्ट हुन पाउँदैन, किनकि बढिरहेको छ भने त कन्सट्यान्ट हुने कुरै भएन। अब डिफ्रेन्स, अब ए र बीमा चाहिँ के डिफ्रेन्स छ? एमा resistance is increasing linearly, resistance is increasing linearly. अब यहाँ के भइरहेछ? लिनियरली इन्क्रिज भएर after some time resistance is decreasing. Increase भइरहेछ होइन, इन्क्रिज भइरहेछ, डिक्रिज हुन्छ कि हामीलाई थाहा छैन है, तर जे भए पनि रेसिस्टेन्स इन्क्रिज त भइरहेछ, not linearly, linearly increase भइरहेको छैन। तर you can see over here gradient के भइरहेछ? Gradient is decreasing linearly, gradient decrease भइरहेछ लिनियरली भने हाम्रो के हुन पर्यो? रेसिस्टेन्स पनि इन्क्रिज हुन पर्यो linearly. Resistance must increase linearly, resistance linearly चाहिँ इन्क्रिज हुन पर्यो। ल, रेसिस्टेन्स लिनियरली इन्क्रिज हुन पर्यो, which is in your option A. यहाँनिर नन लिनियरली भइरहेछ। र बुझ्यो बुझ्यो कि नै? चाँडो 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 गाइजहरू, यसो न यसो न यसो न, क्विकली, धेरै टाइम वेस्ट नगर, धेरै टाइम वेस्ट गर्दै नगर, do it fast. र बुझ्यो कि बुझेनौ? रेसिस्टेन्स के मेन टेकअवे भनेको के हो भने योबाट तिमीहरूको यो दुईवटा कन्फ्युजन भनेको ए र बीमा चाहिँ कन्फ्युजन हो। अब ए र बीमा हेर्न सक्छौ, यहाँनिर ग्रेडियन्ट डिक्रिज भइरहेछ लिनियरली, मिनिङ रेसिस्टेन्स इन्क्रिज हुन पर्यो लिनियरली, लिनियरली इन्क्रिज हुन पर्यो। ल, लिनियरली इन्क्रिज हुन पर्यो, that's all. Next question. अब यसमा चाहिँ मैले केही पनि यो क्वेसन मैले गर्दैन, यो question you can easily do it. यसमा सिम्पली फर्मुला लगाउने, अरू नयाँ कुरा केही पनि छैन, नयाँ नौलो इन्टरनल रेसिस्टेन्सवाला फर्मुला लगायो भने it can be solve easily. Next one, 37. A potential divider circuit consist of two resistors R1 र R2 भन्ने रेसिस्टर्सहरू चाहिँ छ, which are connected in series across a source of potential difference PdV in छ। यहाँबाट तिमीले PDV in पठाइरहेको छौ एन्ड यतापट्टि V out छ। Which changes into R1 and R2 will increase the value of V out. V out को भ्याल्यु बढाउनलाई V out भने V equals IR, सिरिजमा छ भने I remains constant, सिरिजमा छ भने V I remains constant, यसमा आउने I र यसमा आउने I same हुनेवाला छ भने ओन्ली वे तिमीले यदि V लाई बढाउनु छ भने R लाई बढाउन पर्यो। Is it clear to everyone? Is it clear to everyone? सिरिजमा छ भने यसमा आउने I र यसमा आउने I won't be different. मैले V लाई बढाउनु छ भने मैले R लाई इन्क्रिज गर्न पर्यो। अब इन our case V आउटलाई मैले बढाउनु पर्ने छ, I को कुरा नगरौँ, आर छ, आर भनेको यहाँनिर R1 छ, मैले कसलाई बढाउन पर्यो त? If I want to increase the value of V out, मैले कसलाई बढाउन पर्यो? R1लाई चाहिँ मैले बढाउन पर्यो। यस, R1लाई बढाउन पर्यो। अनि अर्को कुरा सुन, यहाँनिरबाट जुन भी पाउने हो that V will be divided across R1 and R2। यदि मैले यो R1लाई सम्झिँदा हुन्छ, एउटा ब्रदर सम्झ्यौ, एउटा एक्स, एउटा ब्रदर सम्झ्यौ, टोटल भनेको 10 रुपिज छ, एक्स प्लस why, ब्रदरलाई x plus why, एक्सले के भइरहेछ, मैले एक्स बढाउनु छ, मेरो एक्स बढाउनु छ भने पछाडि यो जुन टोटल छ यो टोटल मैले के गर्नु पर्यो, यसलाई बढी दिन पर्यो, यसलाई कम दिन पर्यो भने R2 घट्न पर्यो। Is it clear to everyone? R2 घट्न पर्यो, R2 घट्न पर्यो, किनकि टोटल पैसा पाउने भनेको 10 रुपिज हो, 10 रुपिज भाइ बहिनीलाई डिभाइड गर्दा एउटालाई बढी दिनु पर्यो भने अर्कोलाई थोरै दिन पर्यो भने R2 must be decrease. R2 जहाँ जहाँ डबल छ, R1 must be increase. पहिलो कुरा त R1 increase हुन पर्ने रे, R1लाई इन्क्रिज गरौँ, जहाँ जहाँ हाफ छ त्यो आउट भइहाल्यो। R2 must be decrease, R2 decrease हुनलाई R1 double हुन पर्यो, R2 half.
Is it clear to everyone? Quickly, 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 quickly. Yes or no, yes or no, yes or no, yes or no? Aryan, Tanya, Subriti, यति धेरै कम जनसङ्ख्या जब कि टाइममा क्लास राख्दाखेरि पनि यति कम। ल, you guys can check your MS. Okay, interesting question, interesting question. A student builds the circuit shown. All lamps are identical. Remember, सबै यहाँनिर जे तिमीहरूले एउटा एउटा टर्मिनोलोजीको मिनिङ थाहा पाउन पर्यो। आइडेन्टिकल भन्नुको मिनिङ हो they have same resistance. Resistance same हुन्छ है। मैले योभन्दा अगाडि किवर्ड्सलाई हाइलाइट गरेँ कि गरेन? I must have highlighted. यदि अगाडि आइडेन्टिकलको कुरा आएको थियो भने इलेक्ट्रिसिटीमा आइडेन्टिकल भन्नुको meaning you have same resistance, यो कुरा चाहिँ बुझ्न पर्यो। ल, which lamp dissipates the most power? Most power dissipate कसले गर्छ अरे? हामीसँग यहाँनिरबाट के हुने हो? We are flowing a current, current flow गरिरहेको छ भने P equals I square R. अब रेसिस्टेन्स सबजनाको सेम हो भने कसको पावर धेरै होला? जसले धेरै आई पाउँछ त्यसको पावर चाहिँ धेरै हुन्छ। जसले धेरै आई पाउँछ त्यसको पावर चाहिँ धेरै हुन्छ। अब लु यहाँनिर सबै हेर, you have ए वाला र ए वाला ल्याम्प छ, बी वाला, सी वाला र डी वाला। अब गाइस टेल मी, यहाँनिरबाट आई आइरहेको, I flow भइरहेको छ, आई यहाँबाट पनि आयो, यो जङ्सनमा आयो, जङ्सन आयो कि करेन्ट डिभाइड भयो? जङ्सन आयो कि करेन्ट डिभाइड भयो? करेन्ट कसरी डिभाइड हुन्छ? On the basis of the ratio of your resistances. जुन जुन सर्किटमा जस्तो जस्तो रेसियो रेसिस्टेन्स छ, जहाँ धेरै रेसिस्टेन्स छ त्यहाँ थोरै करेन्ट फ्लो हुन्छ, जहाँ कम रेसिस्टेन्स छ त्यहाँ धेरै करेन्ट फ्लो हुन्छ। That's all. अब केही अमाउन्ट अफ करेन्ट चाहिँ यता फ्लो गर्यो, let suppose यहाँनिर चाहिँ I1 current flow गर्यो, यतातिर I2 current चाहिँ फ्लो गर्यो। अनि फेरि यो जङ्सन छ, यताबाट I1 निस्क्यो, यताबाट I2 निस्क्यो, अनि यो डी जुन डीमा जाने हो यसमा टोटल कति भयो? फेरि आई वाला करेन्ट गयो, where I is the greatest current, I is greatest, I is greatest, I equals greatest भने सबैभन्दा धेरै, टेल मी फ्रम here, सबैभन्दा धेरै करेन्ट कसले पायो? डी वाला ल्याम्पले पायो। So D is your answer, किनकि रेसिस्टेन्स सेम छ, पावर डिपेन्ड गर्छ करेन्टसँग, सबैभन्दा धेरै कसले पाउने हो? यसले केही पार्ट पाउँछ, यस केही न केही पार्ट पाउँछ यसले करेन्ट, एन्ड यतापट्टिकोले पनि केही न केही पार्ट अफ the current चाहिँ पाउँछ। तर स्टिल यो ग्रेटेस्ट करेन्ट भन्दा त लेस अमाउन्ट अफ करेन्टहरू चाहिँ पाउने, लेस अमाउन्ट अफ करेन्ट चाहिँ पाउने हो, तर डीले चाहिँ ग्रेटेस्ट करेन्ट पाउने छ भने D is your correct answer. Any problem? कसैले केही प्रब्लम भयो भने you guys can ask right now, right here. Alright, any problem? चाँडो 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 गाइज, टाइम वेस्ट गर्दै नगर। ओके तान्या बहिनी, नो प्रब्लम, क्लियर दाइ, good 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 good. All right, the resistance of a metal cube is measured by placing it between two parallel plates. दुईवटा प्यारलल प्लेट्सको बिचमा चाहिँ हामीले क्युबलाई राखेर, अनि अलवेज रिमेम्बर क्युब भनेको all side same, all side same, यसको एरिया हुन्छ एल स्क्वेयर एन्ड यसको भोल्युम हुन्छ एल क्युब। यो कन्सेप्ट थाहा पाउन पर्यो। This is the question of your mathematics, फिजिक्सको question हुँदै होइन, म्याथ्स लगायो भने पछाडि यो इजिली सल्भ भइहाल्छ। There is nothing more over it. The cube has volume V, क्युबको volume V छ and is made of a material with resistivity rho. All right, what we have भन्दा यहाँनिर भोल्युम जुन छ, भोल्युम भनेको एल क्युब हो, एल क्युब भनेको भी छ, and if I want to make L as a subject then V will be 1/3। V भनेको 1/3 हो। एनी प्रब्लम? कसैले केही प्रब्लम? मैले 1/3 लेख्नु, or if you can not relate it, यसरी यो क्युब रुट राख्यो भने यतापट्टि पनि मैले क्युब रुट राखेँ, यतापट्टि पनि क्युब रुट राखेँ, यतापट्टि पनि क्युब रुट राखेँ भने यस्तो लेख्न मिल्छ मैले। यस बोथ साइड मैले त्यो गरेँ भने यो एल भयो, यो यस्तो भयो। And if I want to change it, can I write it as V raise to power 1/3? Any problem? कसैलाई केही problem? Quickly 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 quickly. This is maths, this is maths. अनि कसैलाई भोल्युमको, क्युबको, एरियाको फर्मुला थाहा थिएन या त क्युबको भोल्युमको फर्मुला थाहा थिएन भनेपछि चाहिँ राम्रोसँग ध्यान दिने। यो चाहिँ यसरी हुन्छ, यो इजी पिजी हो, यो याद गर्न पर्ने कुरा। Is made of material with resistivity rho. We have resistivity rho छ। The connection to the cube have negligible resistances. Resistances को कुनै पनि हामीले काम गर्न यो कनेक्सन्सहरूमा कुनै पनि रेसिस्टेन्स छैन भनेर आएको छ। All right, which expression gives the electrical resistance of the metal cube between X and Y? अब रेसिस्टेन्स, रेसिस्टिभिटी आयो र रेसिस्टेन्स सोध्यो, या त रेसिस्टिभिटी आउने बित्तिकै we have one and only formula which is R equals rho L over A. हामीलाई चाहिरहेको छ R. All right, no problem. R rho times L भनेको त एल नै छँदैछ, no problem at all. Okay, L भनेको के छ? V raise to power 1 over 3, V raise to power 1 over 3. Let's do it. V raise to power 1 over 3, V raise to power 1 over 3, किनकि हामीलाई एल क्वेसनले दिएकै होइन, हामीलाई क्वेसनले दिएको भनेको भी थियो। अब हामीलाई एल चाहिनेवाला थियो, मैले एललाई अलरेडी सब्जेक्ट बनाइदिइसकेँ। And what will be your area? Area will be L square. L अहिले हाम्रो केसमा चाहिँ 1 ओभर 3 हो, 1 ओभर 3 को होल स्क्वायर गरौँ and this becomes 2 over 3 V 2 over 3 R equals rho. Negative पावरमा answer छ कतै? नेगेटिभ पावरमा एन्सर छैन। नेगेटिभ पावरमा एन्सर छैन भने it is better मैले यो वा यो भीलाई चाहिँ मैले यता तलपट्टि लगेँ भने पोजिटिभ पावरमा एन्सर आउँछ, नत्र मैले माथि यसलाई माथि लगेँ भने यो this is greater 1, 2 over 3 is greater than 1 over 3। माथि जाँदाखेरि इन्डिसेसको लले नेगेटिभ हुन्छ, which we don't want, हाम्रो एमएसमा छैन भने let's do it in this way. Rho over V raise to power 2 over 3 minus माथिबाट आयो 1 ओभर 3, 2 ओभर 3बाट 1 ओभर 3 सब्ट्र्याक्ट गऱ्यो भने this will be V raise 1 by V raise to power 1 over 3, rho by V raise to power 1 over 3, which is option C. Any problem? कसैलाई के problem? This was mathematical question, not a physics question. Maths आयो भने इजिली गर्न सकिन्छ। एन्ड मैले फेरि पनि कुरा रिपिट गरेँ, diagram questions are not the hardest question. जुन चाहिँ डायग्रामेटिक क्वेसन हुन्छ they are in fact the easiest question, जहाँ चाहिँ you can do any kind of rough work in the diagram. तिमीले फर्दर डायग्राम बनाउन पनि पर्दैन भने a lot of time saver. भने एक्चुअली तिम्रो डायग्रामेटिक क्वेसन्सहरू are the life savers. अब तिमीहरू सब डायग्राम देखेर आत्तिन्छौ र डायग्रामवाला क्वेसन चाहिँ one of the easiest question to solve, केही पनि गर्न पर्दैन। सो डायग्रामवाला क्वेसन अलवेज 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 नआत्तिएर डायग्रामवाला क्वेसनलाई हेऱ्यो भने इजी सल्भ गर्न सकिन्छ। Many of you might have face trouble यो इलेक्ट्रिक योवाला क्वेसन यदि फर्स्ट टाइममा देखेको भए चाहिँ you might have face trouble. र यहाँनिर अब त इजी छ, फेरि केही पनि छैन। Okay, let's talk about this question. A circuit needs to be completed by connecting two resistors between point X and Y as shown. दुईवटा रेसिस्टर्सहरू राखेर चाहिँ सर्किटलाई कम्प्लिट गर्नुपर्छ। The resistors can be connected in series or in parallel with each other. तिम्रो चोइस हो, दुईवटा रेसिस्टर्स छ, दुईवटा रेसिस्टरलाई राखेर चाहिँ तिमीले कम्प्लिट गर्न पर्यो, एक्स एन्ड वाईको बिचमा राख्न पर्यो भने always look at exam, look at यो डायग्राम, एक्स एन्ड वाईको बिचमा राख्न पर्ने, प्यारलमा राख, सिरिजमा राख, it completely depends upon you. Which combination of resistors produces the least resistance? Always remember, least resistance जहिले पनि प्यारलल कम्बिनेसनबाट आउँछ, सिरिज कम्बिनेसनबाट लिस्ट रेसिस्टेन्सको भ्याल्यु कहिले पनि आउँदैन for the combination of resistors. किन? प्यारलल कम्बिनेसनमा जुन टोटल रेसिस्टेन्स हुन्छ that will always be less than the smallest value of resistance in your parallel combination. जस्तै 20 र 40 लाई चाहिँ यदि प्यारललमा राख्यो भने पछाडि सब यसको रेसिस्टेन्स आउनेवाला छ लेस देन 20, लेस देन 20। अस्ति इक्जाम्पल पनि मैले देखाइदिएकै छु। अब हेरौँ अर्को पनि प्यारलमा छ, सिरिजवाला अप्सनलाई त you can eliminate in on the first hand. अब जुन हाम्रो प्यारलवाला कम्बिनेसन छ त्यसमा हेर, यो 40 100 छ भने अभियसली यसको एन्सर लेस देन 40 आउनेवाला छ। बट हाम्रो अप्सन एमा के छ, यहाँनिर हाम्रो लेस देन 20 आउनेवाला छ भने यो अप्सनले जितिहाल्यो। This was just testing you the concept of resistances र ट्रिक मात्रै टेस्ट गरिरहेको थिएँ, अरू केही पनि थिएन। सिम्पल ट्रिक के थियो जुन मैले अस्ति साइडमा नोट लेखाएको थिएँ, that was the simple trick, जुन चाहिँ के थियो, in parallel combination the value of total resistance will always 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 be smaller than the value of the smallest resistance in that combination. That's all. अरू केही पनि टेस्ट गरिरहेको छैन। हामीले यो गऱ्यौँ। त्यसपछि तर तिमीहरूले यो हुन त 20 र 40, 40 less than 20 आउँछ, लेस देन 40 आउँछ भने yes, this will be the answer.
तै पनि रिस्क नलिएर यदि तिमीहरूले कम्बिनेसन निकाल्छौ भने पछाडि निकाल्दा हुन्छ, तर 20 र 47 त अभियसली ओके एकपल्ट निकाले पनि हुन्थ्यो हुन चाहिँ, तर होइन 20 र 40 छ डिभिजन गर्दाखेरि मेबी यो निकालेर हेर न एकपल्ट 20 र 40 हुन त अब त्यो टेस्ट त्यो वेबाट त्यही हुन्छ। Let's find out के के छ र हामीसँग आर टोटल हामीले निकाल्ने फर्मुला थाहा छँदैछ। This will be 1 over 20 plus 1 over 40, क्यालकुलेटरमा हान इन्भर्स गरिदेऊ अनि अर्को पनि आर टोटल निकाल। This will be 1 over 40 plus 1 over 100 raise to power negative inverse. ल यो आर टोटल निकालेर हेर न एकपल्ट, तैपनि रिस्क किन लिने, कहिलेकाहीँ फेरि हाम्रो ट्रिक हो, ट्रिक त रङ हुने कुरै छैन यहाँनिर, तर कम्बिनेसन डिफ्रेन्ट डिफ्रेन्ट छ नि त, कम्बिनेसनमा चाहिँ भ्याल्यु चाहिँ डिफ्रेन्ट छ रेसिस्टेन्सको। सो निकालेर हेर एकपल्ट, do it fast है, मसँग क्यालकुलेटर छैन। ए को कति आउँछ बी को कति आउँछ एक्ज्याक्ट एन्सर निकालेर हेरौँ। ए र बी को एन्सर भनौँ मलाई फटाफट फटाफट फटाफट। Everyone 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 everyone, be active be active गाइजहरू। ए भनेर रेसिस्टेन्स दियो, बी भनेर रेसिस्टेन्सको भ्याल्यु दियो। Quickly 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 quickly. सिरिजवाला answer हुन सक्दैन, प्यारलवाला हो, तर रिस्क नलिनलाई। ए को 33.33 अनि बी को 20 भनेपछि हाम्रो एन्सर सही छ है, 33.33, बी को चाहिँ 20। All right, okay, so A is your correct answer, no problem. तर तैपनि रिस्क किन लिने भनेर मैले तिमीहरूलाई चेक गर्न लगाइदिएको, ठिक छ, हामी we are correct. ल, the diagram shows a circuit that includes a cell with internal resistance. Always remember internal resistance छ, इन्टरनल रेसिस्टेन्समा हुने जुन भी को ड्रप छ, इन्टरनल रेसिस्टेन्स यदि करेन्ट बढ्यो भने इन्टरनल रेसिस्टेन्समा हुने ड्रप जुन छ त्यो drop will be maximum, drop चाहिँ म्याक्सिमम हुन्छ। The switch is initially open, switch चाहिँ इनिसियली ओपन थियो रे, रिमेम्बर है, स्विच चाहिँ इनिसियली ओपन थियो भने यो जुन I2 थियो यो I2 वाला करेन्ट चाहिँ यतापट्टि गएर यहाँनिर के भइरहेको थियो त, I2 वाला करेन्ट गइरहेको थियो, which is less than I1। यो त हामीले सबैलाई थाहा छ, I1 is greater than I2। I1 भनेको हाम्रो ब्याट्रीबाट आउने टोटल करेन्ट थियो, यो सर्किट आयो यहाँ, my bad, यहाँनिर जङ्सन आयो अनि some current might have flown from over here, यहाँनिरबाट केही न केही करेन्ट फ्लो भयो होला। Let's say this is I3, I2 यतातिर गयो भने टोटल करेन्ट जुन हाम्रो ब्याट्रीमा जान पर्ने हो that is less than I1। यो यसमा त कुनै पनि डाउट छैन। स्विच क्लोज नभएको बेलामा, स्विच इनिसियली ओपन भएको बेलामा, त्यति बेलामा can I say जुन ड्रप थियो DROP internal रेसिस्टेन्समा हुने ड्रप that was less, किन there was less current flowing through it. Okay, अनि इनफ्याक्ट अर्को कुरा के पनि हो भने अहिले यहाँनिर लेट्स चाहिँ दुवैमा रेसिस्टेन्स दुवैलाई आरआर सपोज गरौँ, दुवैलाई आरआर सपोज भ्याल्यु नै राखिदिउँ न, this will be 100, this will be 100 भने अहिले जुन करेन्ट फ्लो गरिरहेको थियो त्यो फ्लो गर्ने करेन्टको लागि total resistance R total was 100, R total was 100 है, भने रेसिस्टेन्स यति थियो। Which draw describes the effect on current I1 and I2 of closing the switch. Switch close गर्दाखेरि चाहिँ I1 र I2 मा चाहिँ कुन के चाहिँ इफेक्ट चाहिँ हुन्छ भनेर भनिरहेको छ, के चाहिँ इफेक्ट हुन्छ। Okay, let's see I1 र I2 मा के इफेक्ट हुन्छ। फर्स्ट थिङ फर्स्ट, हामीलाई I1 मा के इफेक्ट हुन्छ भनेर थाहा पाउनको लागि I1 is the total current flowing कहाँबाट त, फ्रम the हाम्रो यो ब्याट्रीबाट हो, ब्याट्रीबाट फ्लो हुने करेन्ट। फर्स्टमा आर टोटल हेर्न पर्यो। आर टोटलमा के हुन्छ, यो सिरिजमा यो प्यारलमा छ भने पछाडि R total will be decreasing, R total will be decreasing, R total decrease भइरहेको छ which will be 50 in our case, maybe 50 होला, हामीले जस्ट एजम्पसन गरेको 50 हो भने आर टोटल डिक्रिज भइरहेको छ भने रेसिस्टेन्स डिक्रिज भयो भने करेन्ट इन्क्रिजेस, करेन्ट इन्क्रिज हुन्छ, करेन्ट इन्क्रिज हुन्छ भने I1 increases. जहाँ जहाँ I1 लाई डिक्रिजेस भनेको छ त्यो वाला अप्सनलाई चाहिँ आउट गरिदिँदा भयो। I1 त इन्क्रिजेस हुन्छ, किन, किनकि हाम्रो प्यारलल कम्बिनेसनमा टोटल रेसिस्टेन्स डिक्रिज भइरहेको छ भने पछाडि I1 increase भइहाल्यो, I1 चाहिँ इन्क्रिज भयो। अब I2लाई हेर्न पर्यो। I2 भनेको 100, यतातिर 100 जानेवाला थियो, इन्क्रिजेस। अब option we are left with अनि टु अप्सन सी र डीमा डिक्रिज हुन्छ, स्टेज the same हुन्छ। I2मा हामीले अहिले राख्यौँ विथ इन्टरनल रेसिस्टेन्स छ, इन्टरनल रेसिस्टेन्स भयो भने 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 सेम छ, करेन्ट त सेम छ। ओके, I बढिरहेको छ, I1 बढिरहेको छ भने डिभाइड हुँदाखेरि पनि बढ्छ त घट्छ भनेर त इन्क्रिजेसवालामा त घट्छ भन्ने छ कि त स्टेज the same छ। I2 त डिक्रिज हुन्छ त स्टेज the same छ, त्यो बाहेक अरू अप्सन नै छैन हामीसँग। I1 decrease, I2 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 अगाडि 100 उसमा जाने चाहिँ करेन्ट थियो होइन, अहिले पनि 100मै जाने करेन्ट हो। अनि I'm going with option डीमा जाउँ, विथ अप्सन डी मिनट। अप्सन डीमा I2 भनेको 100 ओममा जाने हो, हामीले दुवैलाई सेम राखिरहेको छौँ अनि सेम राखिरहेको छौँ। 100मा जाने करेन्ट थियो, 100मा जाने करेन्ट थियो अनि करेन्ट बढ्यो, करेन्ट बढिसके पछाडि पनि सेम रेसिस्टेन्स छ, रेसिस्टेन्सको भ्याल्यु सेम छ भने रेसिस्टेन्सको भ्याल्यु डिक्रिज भइरहेन भने same amount of current flow गर्छ त गर्छ कि गर्दैन भन्ने। Let's see let's see let's see let's see के हुन्छ। ल ल ल ल यस्तो हुन्छ, I2 बढिरहेको छ। ल भी इक्वल्स आइआर हो भन्ने कुरा त हामीलाई थाहा छ, भी इक्वल्स आइआर हो। हाम्रो I overall सर्किटमा हाम्रो के भयो त, जब हामीले क्लोज गऱ्यौँ, क्लोज गर्ने बेलामा हाम्रो इन्टरनल रेसिस्टेन्सले गर्दाखेरि V equals E minus IR हो। आई बढ्यो भने पछाडि यो जुन माइनस हुने कुरा थियो त्यो बढ्यो भने V is decreasing, V decreasing छ भने यसमा आउने भी पनि डिक्रिज भयो, यो रेसिस्टेन्सले पाउने भी पनि डिक्रिज भयो। रेसिस्टेन्स सेम छ, रेसिस्टेन्स सेम छ, V is decreasing, V decrease भइरहेको छ भने आई पनि, भी र आई त डिरेक्टली प्रोपोर्सनल हो भने आई पनि डिक्रिज हुन पर्यो। So I'm going with option C. Answer choice हेरौँला, केही छैन। 35, 36को सल्भ गरिहालौँ, त्यसपछि एन्सर सबैसँग हेर्ने, या त डिफ्रेन्ट छ भने मलाई एन्सर अहिले नै भनिदिँदा पनि हुन्छ। अप्सन म चाहिँ सीमा गएँ है। अप्सन कसैले केही प्रब्लम एन्सर डिफ्रेन्ट छ भनेपछि मलाई भनिदिइहाल, त्यति बेलासम्म यो क्वेसन चाहिँ सल्भ गरिहालौँ। The diagram shows a circuit consisting of a cell and three resistors R1, R2 र R3। Cell छ, तीनवटा रेसिस्टेन्सहरू छ, R1, R2 and R3। The cell has electromotive force EMF 1.60 volt, यो 1.60 volt छ and negligible internal resistance, internal resistance छैन, R को value is 0, small r को value. The current in the cell is 0.64 amperes, 0.64 amperes छ। यहाँनिर 0.32 गइरहेको छ भने यहाँ माथि कति गयो, 0.64 माइनस यता 0.32 हो भने यता 0.64 माइनस 0.32 भयो भने 0.32 सेम करेन्ट गयो, 0.32 प्लस 0.32 0.64 भने यहाँनिर पनि 0.32 गइरहेको रहेछ। ओके, त्यसो भए मैले यहाँनिर इजिली भन्न सक्छु R1 plus R2 is equal to R3। किन सेम करेन्ट फ्लो भइरहेछ भने बोथ रेसिस्टर्स are same. हामीलाई थाहा छ रेसिस्टरको रेसियो अनुसार चाहिँ करेन्ट चाहिँ डिभाइड हुने हो। All right, same current flow भइरहेछ भने सेम नै रेसिस्टेन्सेसहरू चाहिँ छ। The current in the cell is 0.64, okay, no problem. The potential difference across R1 is 0.48, all right. The current R3 यति भन्नुहोस्। What is the resistance of R2? R2 को रेसिस्टेन्स चाहिँ हामीले निकाल्न पर्ने छ। यो 0.48 हो, यो 0.48 हो भने यो कति, how much is this? 0.48, 1.60 minus 0.48, टोटलमा त यही हुन पर्यो, टोटलमा यही हुन पर्यो। प्यारलल कम्बिनेसनमा यहाँनिर जे छ यो ब्याट्रीको यसको र यसको सेम हुन्छ। ओके, 0 पोइन्ट यो कति भयो भी, यहाँनिरबाट भी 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 चाँडो दिउँ मलाई, 1.60 minus 0.48। All right, म सिधै फर्मुला लगाइहाल्छु। भी इक्वल्स आइआर, भीको ठाउँमा I can substitute IR, IR equals IR2 equals हाम्रो 1.60 minus 0.48, and after that I भनेको मलाई थाहा छ सेम जानेवाला छ, 0.32 जानेवाला छ।
Times R2 equals 1.60 minus 0.48. Just find the value of R2 from here. R2 कति आयो गाइजहरू? चाँडो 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 चाँडो। 3.5। आरएन भाइले चाहिँ 3.5 भनिरहेको छ। ओके, 3.5। कसैको डिफ्रेन्ट, कसैको डिफ्रेन्ट, एनी कन्फ्युजन? कसैको डिफ्रेन्ट अनि एनी कन्फ्युजन? कसैको डिफ्रेन्ट अनि any confusion? Same. Okay, good. Tanya बहिनी। 37. Let's discuss this question as well. The diagram shows a potentiometer circuit used to compare the electromotive forces E1 and E2. E1 र E2 चाहिँ हाम्रो कम्पेयर गर्नको लागि चाहिँ पोटेन्सियोमिटर सर्किट छ। XY is a uniform resistance wire. It is mandatory uniform resistance wire हुनपर्छ। Uniform meaning resistance should vary, हाम्रो should vary linearly with the distance. That's all. अनि the fixed resistance has R, resistance R1, यो रेसिस्टेन्स R छ भने यसले जुन यो वायरले पाउँछ, त्यो वायरले पाउने जुन पिडी छ, वायरले पाउने पिडी will be, वायरमा हुने ड्रप will be E1 minus जुन यो आरको पिडी छ, पिडी अफ are. मैले यसरी लेखेँ भने छोडिदियो, अहिले यो कुरा म लेख्दैन, तिमीहरूले पछि चाहियो भने अहिले भनिदिन्छु म। मतलब जे भए पनि केही न केही पोटेन्सियल ड्रप यता हुन्छ अनि रिमेनिङ पोटेन्सियल ड्रप चाहिँ यो वायरमा हुन्छ भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्न पर्यो। फिक्स रेसिस्टेन्सको value has R, has resistance R. Okay, a sliding contact, ऊ यहाँनिर छ स्लाइडिङ कन्ट्याक्ट। यो स्लाइडिङ कन्ट्याक्ट जुन एरो छ, this arrow is showing your sliding contact is moved along the wire XY, XY को along चाहिँ मुभ गरिरहेको छ। When the sliding contact is at position P, job sliding contact चाहिँ पोजिसन P मा छ, the galvanometer reads 0, which means यो हो यहाँ यति लेन्थमा जति पनि PD drop हुन्छ, पोटेन्सियल ड्रप जति पनि हुन्छ, will be equivalent to the EMF of E2. That's all. जुन पोटेन्सियल ड्रप मैले यहाँनिर देखाइरहेको छु त्योसँग चाहिँ इक्वल हुन्छ, किन galvanometer reads 0. The circuit is changed so that the galvanometer reads 0 when sliding contact is at a new position to the left. All right, okay ji. Meaning अब यसलाई चाहिँ के भयो, यो पोइन्ट जुन थियो, this point reads 0 when it is shifted to the position left. P देखि लेफ्टतिर चाहिँ हाम्रो मुभ गरिरहेको छ। ल फर्स्टमा हेर, let suppose फर्स्टमा तिम्रो P वाला पोइन्टमा एट P तिम्रो E जुन ड्रप आयो, यहाँनिर E2 को भ्याल्यु जुन आयो वाज let's चाहिँ 4 भोल्टेज चाहिँ थियो, राइट? 4 भोल्टेज थियो। 4 भोल्टेज चाहिँ यति धेरै लेन्थमा चाहिँ you were getting 4 voltage, यति धेरै लेन्थमा चाहिँ 4 भोल्टेज चाहिँ तिमीले पाइरहेको थियौ भने अर्को पालि के गर्यो भने यो पुरै यो ब्लूवाला ठाउँमा नभएर तिमीले टु the left सार्यो भने यति थोरै लेन्थमा still you are getting 4 voltage. 4 voltage नपाउँदासम्म त you can not make your galvanometer reading 0. 4 voltage नपाउँदासम्म सकिँदैन। अनि this was also 4 voltage. यो चाहिँ फाइनल भयो। इनिसियल्ली यो जुन ब्लूवाला लाइन छ यहाँ पनि you were getting 4 voltage. Okay, ल थोरै अगाडि के थियो, 4 भोल्टेज पाउनको लागि you have to travel more distance, more distance चाहिँ ट्राभल गर्नु पर्थ्यो। बट अहिलेको केसमा के भयो, to get 4 voltage you are travelling less distance भने केही न केही त चेन्ज भयो, केही न केही चेन्ज भयो, केही न केही चेन्ज भयो। ओके, केही न केही चेन्ज भयो भने which change could have been made to the circuit? सर्किटमा के चाहिँ चेन्ज गरेको होला त? सुन, के चाहिँ चेन्ज गर्यो होला? अब आफै सोच त, यो जुन वायर छ this is a fixed length, यो फिक्स लेन्थको वायर हो नि, फिक्स लेन्थको वायर हो। यो फिक्स लेन्थको वायरमा, फिक्स लेन्थको यो वायरमा यो अहिलेको केसमा फर्स्ट केसमा चाहिँ लेट्स चाहिँ मैले यो टोटल 10 भोल्टेज पाउँथेँ हो, 10 भोल्टेज पाउँथेँ। यदि मैले 4 भोल्ट पाउनको लागि यति ट्राभल गर्न पर्थ्यो, मैले 4 भोल्ट पाउनको लागि लेट्स चाहिँ यसलाई के भनौँ भने 8 भोल्टेज, फर्स्टमा यो टोटल भनेको यसले 8 भोल्टेज पाउने हो। ओके, टोटल अहिले 8 भोल्टेज पाइरहेको थियो भने मैले यति ट्राभल गर्न पर्यो, 8 भोल्ट पाउनको लागि मैले हाफ ट्राभल गर्न पर्यो, राइट? मैले हाफ ट्राभल गर्न पर्यो, 4 भोल्ट पाउनको लागि हाफ ट्राभल गर्न पर्यो। तर मैले यही 4 भोल्ट चाहिँ I am getting कता, यतातिर, मैले योभन्दा लेफ्टतिर पाइरहेको छु भने 4 भोल्ट यतातिर पाइरहेको छु भने के चेन्ज भयो होला त? जुन यसले पाउने भी थियो, सुन है, जुन यसले पाउने भी थियो, यो लेन्थ, यो जुन रेडवाला लेन्थको वायरले पाउने भी, I think I should make it with red. Oh my god, जुन यो रेडवाला वायर त फिक्स लेन्थको हो भने यसले पाउने भीमा त केही न केही चेन्ज आयो होला नि त। मैले के हुन पर्यो, मैले यदि थोरै ठाउँमा धेरै भोल्टेज, थोरै लेन्थमा धेरै भोल्टेज पाउने हो भने there should be some change and that change might be, मैले यो 8 भोल्ट पाउने ठाउँमा मैले 10 भोल्ट पाएँ, मैले 10 भोल्ट पाएँ, 10 भोल्ट पाएँ भने पछाडि मेरो मिड वेमा त I'm getting 5 volt, मैले मिड वेमा त 5 भोल्ट पाइरहेको छु नि त, मिड वेमा I'm getting 5 volt भने मैले 4 भोल्ट के गर्छु त, टु the left पाउँछु, right? 4 volt might be over here, 6 volt कता होला, 6 volt should be to the right of the mid point, अनि 6 भोल्ट यतापट्टि होला। यसो no, are you getting what am I trying to say? यसो no, quickly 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 one. मैले भनेको कुरा सेन्स बनिरहेको छ कि नै? 8 भोल्ट यति टोटल वायर लेन्थमा पाइरहेको थियो, जति बेलामा मिड वेमा you have 4 voltage, 4 voltage चाहिएको पछाडि पनि 4 भोल्टेज नै हो, तर तिमीले लेफ्टतिर चाहिँ 4 भोल्टेज पाइरहेको छौ भने पछाडि के भयो, you are getting more potential, you are getting more potential for this length of wire, यो भन्न मिल्छ किनकि अब मिड वेमा 5 भोल्ट आउनेवाला छ। मिड वेको कन्सेप्टबाट बुझ है, नत्र भने you will get confuse, मैले जति भने पनि कन्फ्युज हुन्छ। मिड वेको कन्सेप्टबाट बुझ, 8 भोल्ट हुँदाखेरि 4 volt was the mid point, 4 volt was the mid point. जब तिमीले भोल्टेज बढायो then 5 volt is your mid point, 10 volt हुँदाखेरि 5 volt is your mid point भने लेफ्टतिर आउनलाई के गर्न पर्यो त, लेफ्टतिर आउनलाई या लेफ्टतिर आयो भने लेस भोल्टेज पाउँछौ, which is 4 voltage, जुन हामीलाई चाहिएको पनि 4 भोल्टेज नै हो। भने खासमा कुरा चाहिँ के भइरहेको रहेछ त, यसले पाउने पोटेन्सियल ड्रप चाहिँ बढिरहेको रहेछ। फेरि बुझ, यसले पाउने पोटेन्सियल ड्रप चाहिँ बुझिरहेको रहेछ। फेरि यसलाई ब्रदर र सिस्टर बनाऊ, यहाँबाट पाउने टोटल त टोटल वाज सेम, यसलाई 10 रुपिस बनाऊ, यसलाई 10 रुपिस बनाऊ, it was 10 rupees, it was 10 rupees भने मैले यतापट्टि मैले यो वाला लेट्स चाहिँ this is your sister, मैले सिस्टरलाई चाहिँ 6 दिन पर्यो भने फर्स्टमा मैले 5 5 दिइरहेको थिएँ, let suppose 5 5 rupees दिइरहेको थिएँ, तर मलाई के मन लाग्यो अब मैले के दिन पर्ने बढी छ नि त भने I need to give her 6 rupees भने मैले यतापट्टि घटाउन पर्दो रहेछ, यतापट्टि मैले 5 रुपिस बनाउन पर्दो रहेछ, यतापट्टि 5 रुपिस बनाउन यतापट्टि 4 रुपिस बनाउन पर्ने रहेछ, 4 रुपिस बनाउनु पर्ने रहेछ। अब यो कसरी चाहिँ पोसिबल छ, मिनिङ यतापट्टिको भोल्टेज ड्रप चाहिँ कम हुन पर्यो। Let's see, the wire XY was replaced with one of the lower resistance. Lower resistance त होइन, लोवर रेसिस्टेन्स भयो भने के हुन्छ त, हायर रेसिस्टेन्स भयो भने हायर पिडी पाइन्छ, तर लोवर रेसिस्टेन्स भयो भने त लोवर पिडी पाइन्छ, which is exact opposite of what we currently want. अब E2 was increase, let's see, E2 was increase, E2 increase गर्ने हो त? नो, E2 त इन्क्रिज नै गर्ने होइन, त्यसमै हामीले लेफ्टतिर पाइरहेको छ भने त E2 को इन्क्रिजको केस नै आएन। E1 was decrease, E1 decrease भयो भने के हुन्छ, झन् हामीले के गर्छौँ, लोवर पिडी चाहिँ पाउँछौँ, लेस पिडी पाउँछौँ, तर what we are searching, we are searching for higher PD, अनि this is not your answer. So let's see, R1 was decrease, yes, R1 decrease भयो भने यसको भी, यसको एक्रसमा भएको पोटेन्सियल पनि डिक्रिज हुन्छ if it is decrease. यदि भाइले थोरै पैसा पायो भने बहिनीले धेरै पैसा पाउँछ, that's all. Any problem with the logic? कसैले केही प्रब्लम, कसैले केही problem? Quickly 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 guys. No problem. RN दाई, आरएन भाइको नो प्रब्लम। भ्यालेन्टिना बहिनी, why is your camera off? मैले तिमीलाई किन बेला बेला भनिरहनु पर्छ? तान्या बहिनी एनी प्रब्लम? भ्यालेन्टिना बहिनी any problem? Okay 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 भनेर तिमीले काम गर, नभने पछाडि चाहिँ मलाई नराम्रो लाग्छ हेर, भनेर तिमीले काम गर्यो भने I will allow everything. Let's see next question. अब this is not from your electricity chapter, यो पार्टिकल फिजिक्सको थियो। यसमा चाहिँ मैले अहिले केही पनि गराउँदैन, यो अलिकति टेबलवाला क्वेसन थियो भने बिट डिफ्रेन्ट क्वेसन थियो जुन चाहिँ मैले तिमीलाई बनाउँछु भनेर राखिरहेको छु। यो अहिले यतातिर लाग्दैन, फोकसमा डेभिएट गर्न चाहेन। मार्किङ स्किम यहाँनिर एउटा कुन चाहिँमा चाहिँ हामीले अलिकति सोचेर भनिरहेको थियौँ, यहाँनिर सीवालामा let's see 35 को सी हो कि होइन, 35 को सी, यस 35 को सी हो भने करेक्ट लजिक छ हाम्रो, नो प्रब्लम। 35 को हेर्न सक्छ, अरूमा त कुनै पनि प्रब्लम हामीले फेस गरेको थिएनौँ भने there should not be big deal of this thing. Side by side marking scheme पनि हेर्ने, कहिलेकाहीँ मैले मिस्टेक गर्न सक्छु। सो All right, we are good to go. So far there is no problem. I think अब त धेरै क्वेसन्सहरू त you can easily solve. मैले यो गरिदिँदैन, यो रेसिस्टेन्सको कम्बिनेसनको question I won't be solving this, this is for you guys. अनि यो आइभी क्यारेक्टरिस्टिक्सवाला ग्राफ छ, this is also for you, यो पनि तिमीहरूले गर्ने हो। I won't be solving this. अब यो सर्किटवाला क्वेसन छ, लेट यो सल्भ गरौँ। Let's see हामीले अरू कुन कुन टाइपको यो सल्भ गर्छौँ। I am not going to solve this question, यो सल्भ गर्छौँ। Let's see यो सल्भ गर्छौँ। यो क्लासमै बनाएको एक्ज्याक्ट डिट्टो सेम क्वेसन हो। I won't be solving this, this is from your Kirchhoff second law. And यो चाहिँ सल्भ गर्छौँ, यो पोटेन्सियोमिटरको क्वेसन छ। Let's see how much questions are left to be solved. यो मैले सल्भ गरिदिँदैन कम्बिनेसनको question. All right, still okay. लगभग हामीसँग there are not so many questions, अनि आनन्दसँग गऱ्यो भने पनि हामी सकाउँदो रहेछौँ। Will take a break. कति छ हाम्रो? 52 भएको छ, हामीले 9मा ठ्याक्क चाहिँ ब्रेक लिन्छौँ। Okay guys, 30, question number 30. The diagram shows a cell of negligible internal resistance. Negligible internal resistance छ, negligible internal resistance छ, connected to a switch and two resistors of R and 2R. R र 2R कोमा चाहिँ connected छ। This is R, this is 2R. Okay guys, okay guys, okay guys, okay guys. Tell me one thing. के चाहिँ भन्न पर्यो भने यो मैले तिमीलाई पेपर 2 मा पनि सिकाएको थिएँ। Let me check you all. कुन चाहिँ रेसिस्टरले धेरै करेन्ट पाउँछ, कुन चाहिँ रेसिस्टरले थोरै करेन्ट पाउँछ मलाई भनिदिइहाल। कुन चाहिँ रेसिस्टरले थोरै करेन्ट, कुन चाहिँले धेरै? इलेक्ट्रिसिटीको क्वेसनमा यही हो, तिमीले रेसिस्टर र करेन्टसँग खेल्न सिक्यो भने पछाडि you guys can solve any type of question. Resistor, current र भोल्टेज। पोटेन्सियल भनेको पोटेन्सियल ड्रप हो भन्ने कुरा बुझ्न पर्यो। अनि त्यस पछाडि potential difference is your potential drop. त्यसपछि चाहिँ अर्को भनेको तिमीले करेन्ट र रेसिस्टरसँग खेल्न जाने हो भने you guys can solve most of the electricity questions, कुनै पनि प्रब्लम आउने वाला छैन। र फर्स्टमा त अब भनेकै कुरा सिम्पल टिप्सहरू नै बिर्स्यो भने पछाडि त कामै छैन। ओम्स ल लगाऊ। ओम्स लबाट मलाई के भन भने कसले चाहिँ ओम्स ल लगाइसके पछाडि यहाँनिर त अहिले त इजी छ नि त, यो दुईवटामा कम्पेरिजन गर्नको लागि there is no big deal, there is no big deal. यसले पनि भी पाउने हो, यसले पनि भी पाउने हो, यसले पनि भी पाउने हो। ओम्स ल लगाऊ, ओम्स ल लगाएर चाहिँ मलाई भन। आर्यन भाइ ओके, भ्यालेन्टिना, सुब्रति बहिनी, तान्या, कसले धेरै पाउँछ कसले थोरै पाउँछ? यसले पनि भी पाउने हो, यसले पनि भी पाउने हो, कसले थोरै कसले धेरै? गाइजहरू यो कुरा पनि बिर्स्यो भने पछाडि इलेक्ट्रिसिटीको टपिक तिमीले गर्छौ त के गर्छौ मलाई थाहा छैन है। भी इक्वल्स आइआर, त्यसरी मैले तिमीहरूलाई P2 मा त्यति मजाले सिकाएको छु त। अनि भी इक्वल्स आइआर हो। अहिलेको केसमा दुवै ठाउँमा भी सेम छ, भी सेम छ, भी त सेम हो, यसमा पनि पोटेन्सियल सेम हो, यसमा पनि पोटेन्सियल ड्रप सेम नै हुन्छ, यहाँनिर ई छ भने सेम हुनेवाला छ। अनि यदि रेसिस्टेन्स बढ्यो भने के भयो? यहाँ रिलेसन के छ? R is inversely proportional to I. Resistance बढ्यो भने करेन्ट घट्छ, भने कसले धेरै पाउँछ? करेन्ट अभियसली लेस रेसिस्टेन्सवाला रेसिस्टर जहाँ छ त्यसले करेन्ट धेरै पाउँछ, त्यसले करेन्ट धेरै पाउँछ। अनि त्यसको एक्ज्याक्ट रेसियोमा चाहिँ डिभाइड हुन्छ भनेर पनि मैले भनिसकेको छु। भने if it is R, let's say यसमा जाने करेन्टलाई चाहिँ ठुलोबाट चाहिँ काम गर्ने भनिरहेको छु, यसमा जाने करेन्ट I हो भने it should be getting 2I, यसले 2I पाउनै पर्छ। भने टोटल करेन्ट कति रहेछ? टोटल करेन्ट भनेको I total, I total भनेको के हो?
यताबाट यसले 2i पायो, यता आई गयो भन्नुको मिनिङ 3i रहेछ, टोटल करेन्ट भनेको 3i रहेछ। ए नो प्रब्लम। अब चाहिँ काम गरौँ। Circuit also contains two ammeters X and Y. यो एमिटर्स एक्स हो, यो एमिटर why हो। अनि the reading on X is 4। एक्समा चाहिँ 4 छ when the switch is open. Switch open हुँदाखेरि कुन चाहिँ करेन्ट फ्लो गरिरहेको छ? यहाँनिरबाट करेन्ट आयो, यो करेन्ट आयो, यो करेन्ट आयो, 2i यहाँ गयो, अनि त्यस पछाडि यो 2i यताबाट आयो, 2i आयो भने 2i वाला current is flowing through this भने can I say 2i equals 4 switch open हुने बेलामा, and in fact I is your 2, I को भ्यालु चाहिँ 2 रहेछ भने 2R वाला रेसिस्टरमा जब क्लोज हुन्छ, अब what are the readings on X and Y after the switch is close? Switch close हुँदाखेरि तिम्रो एक्समा कति करेन्ट फ्लो गर्दो रहेछ त? 2 फ्लो गर्दो रहेछ, आईको भ्यालु 2 छ। Let's see 2 वाला अप्सन कुन छ? हाम्रो वाइमा चाहिँ 2 फ्लो गर्न पर्यो, वाइमा 2 फ्लो गर्न पर्यो, वाइमा 2 फ्लो गर्न पर्यो। यो पनि 2 अप्सन होइन, यो पनि 2 होइन, यो पनि 2 होइन भने one and one option which is correct is option C. Any problem? कसैलाई पनि केही प्रब्लम? कसैलाई पनि केही प्रब्लम? कसैलाई केही problem? Guys and girls, do it fast, do it fast, do it fast guys. No problem. Supriti बहिनी ओके, तिथि बहिनी, कसैले पनि जसले क्लास मिस गरेको छौ इलेक्ट्रिसिटीको रेकर्डिङ चाहिँ नछुटाएर हेर्छौ है। मैले एकदम धेरै कन्सेप्टहरू सिकाइरहेको छु एलङ the way, अनि त्यो सबै कन्सेप्टहरू चाहिँ थाहा हुन पर्यो। एनी प्रब्लम कसैलाई केही? आर्यन भाइ, तान्या त खाना खाँदैछ। भ्यालेन्टिना बहिनी एनी प्रब्लम? हो गुड। अतिथि बहिनी यो क्वेसन गर्दा थियो कि थिएन? यो क्वेसन गर्दा थिएन भने पछाडि रेकर्डिङ हेर्नु, एकदमै इम्पोर्टेन्ट कन्सेप्ट चाहिँ यहाँनिर सिकाएको छ। अहिले चाहिँ अहिलेको लागि नेक्स्ट क्वेसनमा चाहिँ मुभ गरेँ। यो दुईवटा क्वेसन तिमीहरूले एटेम्प्ट गर्ने हो, तिमीहरूले सल्भ गर्ने हो। I'm not going to solve these questions. अब यहाँनिर आऊ, यो वाला क्वेसन पनि म सल्भ गर्दैन, क्लासमा एक्ज्याक्ट डिक्टेसन क्वेसन सल्भ गरे जस्तो लागिरहेको छ मलाई। ल गाइजहरू, यत्रो क्वेसनहरू मैले तिमीहरूलाई सल्भ गरिदिएँ, अब यो वाला क्वेसन तिमीहरूले मलाई सल्भ गरेर देऊ न त। 33को क्वेसन सल्भ गरेर देऊ त। ल हेरौँ कसले कतिको आइडिया लगाउन सक्दो रहेछ। अलवेज रिमेम्बर, जहिले पनि जुनसुकै एमसिक्यू इक्जाममा पनि removing incorrect answer should be your first priority. जहिले पनि फर्स्ट इनकरेक्ट एन्सरलाई तिमीले रिमुभ गरिसके पछाडि you will be left with the less answer choices, अनि there is high probability कि तिमीले एन्सर चोइसलाई चाहिँ एज्युम गरेर मात्रै तिमीले गर्यो भने पनि there is high probability कि you will choose your correct answer. त्यही भएर always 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 first step should be removing the incorrect answer choices. सधैँ यो जुनसुकै एमसिक्यू इक्जाममा पनि it will help you a lot. यो चाहिँ टिप्स हो, याद नै गरेर राख। एमसिक्यू क्वेसन हो एन्ड यो जे पनि हुनसक्छ। कहिले पनि करेक्ट एन्सर फर्स्टमा खोज्ने होइन, इनकरेक्ट एन्सर चाहिँ फर्स्टमा खोज्ने हो। सल्भ गर्नेवाला थियो भने त नो प्रब्लम, डाइरेक्टली सल्भ गर्न मिलिहाल्छ। तर यहाँ त हामीलाई सल्भ होइन, एन्सर चोइस हेर्न पर्ने छ, अनि इनकरेक्टलाई आउट गर्ने अनि करेक्ट एन्सर चोइससम्म चाहिँ पुग्न पर्ने। Let's see कस कसको एन्सर के के आउँदो रहेछ। मैले नाम लेख्दै गएँ यहाँनिर। भ्यालेन्टिना बहिनी तिम्रो एन्सर भन, आर्यन भाइ तिम्रो एन्सर भन, मलाई पनि एन्सर थाहा छैन, मैले तिमीहरूसँगै गर्ने। तान्या बहिनी तिम्रो एन्सर भन, अतिथि तिम्रो एन्सर भन, स्यान्डी दाजु पनि आउनुभएको रहेछ, स्यान्डी दाजु तपाईँको एन्सर। सुवृत्ति बहिनी कस्तो छ? सुवृत्ति बहिनी अहिले आउट भयो जस्तो छ। ल सबजनाले आफ्नो आफ्नो एन्सर भन्नु त। यहाँनिर एन्सर चेन्ज गर्न मिल्दैन है, भन्यो त भन्यो भने। भ्यालेन्टिनाको एन्सर आयो।
ओके आर्यन भाइ, okay okay, no problem at all Aryan भाइ, धेरै टाइमै लाग्दैन, 1 मिनट 2 मिनटमा सोच्न सकिहाल्छ, सोचेर एन्सर दियो। अहिलेसम्म सोचि नै रहेछ सबजनाले। तिमीहरूको एन्सर खै? ताने अतिथि स्यान्डी दाजु तपाईँहरूको एन्सरै छैन त। एमसिक्यू क्वेसनमा पनि एन्सर छैन भने चाहिँ मैले के भन्नु? अतिथि बहिनीको बी, आर्यन भाइको B. Let's see, let's see, let's see, let's see. अहिले चाहिँ सबजना क्यामेरा अफ गरेर बसिरहेको, अब त मैले के भन्नु? तानिया बहिनीको बी। स्यान्डी दाजु तपाईँको डिफ्रेन्ट हो कि तपाईँको पनि सेम नै हो? ब्रेक कसलाई चाहिएको? भ्यालेन्टिना बहिनी ब्रेक त अब हेर्नै पर्छ। तिमीहरूले गरेको काम हेर्नु त तिमीहरूलाई ब्रेकै ब्रेक दियो जस्तो। ब्रेक लिने अब तिमीहरूको यहाँनिर हेरेको त तिमीहरू ब्रेकै लिन्छौ जस्तो छ। अब पढाइबाट चाहिँ ब्रेक लियो तिमीहरूले, अब सन्यास लियो सबजनाले, एउटाको पनि डिफ्रेन्ट आन्सर छैन। यहाँनिर यो ई हो भने फर्स्ट अप्सन त सिधै आउट भइहाल्छ। ई हो, तिमीले चाहे क्वेसन के छ? Which circuit results in output voltage V out increasing? V out चाहिँ इन्क्रिजिङ हुन पर्यो with increasing temperature. Temperature increase गर्यो भने पछाडि, टेम्परेचर इन्क्रिज गर्यो भने पछाडि what will happen? Temperature increase गर्यो भने तिम्रो थर्मिस्टरको रेसिस्टेन्स चाहिँ घट्छ, रेसिस्टेन्स घट्छ। यो सबै सिरिजमा कनेक्सन छ भने पछाडि आई त सेम हुनेवाला छ, जताकतै I same हुनेवाला छ। अनि यसमा I same हुनेवाला छ, यसले त यो भी हो, यो पनि भी हो, यो पनि भी हो, यसमा केही पनि चेन्ज हुँदैन, चाहे तिमीले बढाऊ चाहे घटाऊ, there will be no change at all. अनि option is option A out of the choice. Option C, option D. अब हेरौँ अप्सन डीमा यहाँनिर फिक्स रेसिस्टेन्स छ, यहाँ पनि फिक्स रेसिस्टेन्स छ भने दुवै फिक्स्ड रेसिस्टेन्सेसहरू हो भने this will not be the different thing. यदि तिमीले करेन्ट टेम्परेचर इन्क्रिज गर्यो भने केही पनि फरक पर्दैन फिक्स्ड रेसिस्टेन्सेसहरूमा, रेसिस्टेन्सेस will be fixed. अनि डी पनि होइन। रिमेनिङ सी र बीमा अब तिमीहरू सबजना आलुहरूले के पढ्यौ या त मैले के पढाएँ म आफै कन्फ्युज भइरहेको छु। यहाँनिर टेम्परेचर बढ्यो भने के हो? यदि भी इक्वल्स आइआर हो भने, भी इक्वल्स आइआर हो भने, यदि अरू भी इक्वल्स आइआर हो भने तिमीले आफै भन टोटल रेसिस्टेन्स त यहाँनिर के टोटल भी इक्वल्स आइआर हो, ओके, भी इक्वल्स आइआर हो भी आउटमा। अब आई हेर, I same हुनेवाला छ, आईमा there will be no change भने भी बढ्नलाई के हुन पर्यो? रेसिस्टेन्स बढ्न पर्यो। रेसिस्टेन्स बढ्न पर्यो कि परेन? भी बढ्नलाई रेसिस्टेन्स बढ्न पर्यो। ओके, भी बढ्नलाई रेसिस्टेन्स बढ्न पर्यो। अलराइट, यहाँनिर के भइरहेछ? रेसिस्टेन्स घटिरहेछ भने भी त यहाँनिर डिक्रिज हुने हो, भी त डिक्रिज हुने हो। भी यतापट्टि डिक्रिज हुन्छ भने यो ठाउँमा भी डिक्रिज हुन्छ भने यहाँ भी इन्क्रिज हुन पर्यो कि परेन? कतिपल्ट भनौँ तिमीलाई, ब्रदर थियो, ब्रदर प्लस सिस्टरले 10 रुपिज लिने हो। सिस्टरले के भन्यो भने मैले अहिले ब्रदर अब फर्स्टमा तिमीले 5 5 दिइरहेको थियौ, let suppose 5 दिइरहेको थियो, 5 दिइरहेको थियो, 10 भयो। कतिपल्ट मैले इक्जाम्पल दिएँ। अब के भने सिस्टरले चाहिँ होइन म सिस्टरले कम लिन्छु भने पछाडि के भयो, तिमीले 10 जसरी पनि दिनु थियो, यहाँनिर सिस्टरले 4 लियो भने पछाडि अर्कोको माथिको बढेन, ब्रदरले बढी पाएन, 6 पाएन, 6 पायो ब्रदरले भनेको के हुन पर्यो, यतापट्टिको चाहिँ भी आउट बढ्छ, भी आउट यतापट्टिको बढ्छ भने यो भी आउट सबभन्दा म्याक्सिमम हुन परेन। यो यसको भी बढ्यो भने अटोमेटिकली यसको भी घट्यो भने अटोमेटिकली यसको भी बढेन। अनि तिम्रो सबजना आलुहरूले अनि कसरी चाहिँ यहाँ B B B B B B B B answer आयो, रङ। रेसिस्टेन्ससँग डिपेन्ड गर्दैन भी आउट। र बुझ्यो कि बुझेन सबजनाले चाँडो? ओके, आर्यन भाइ बुझ्यो, भ्यालेन्टिना बुझ्यो, त्यति बहिनी बुझ्यो। तिमीले यहाँ केही गर्न पर्ने होइन कि तिमीले जस्ट करेन्ट कसरी करेन्ट सेम हुने ठाउँमा केही पनि हेर्न पर्दैन। करेन्ट सेम भयो भने आर बढ्यो भने भी बढ्छ, त्यति हेर्ने हो। इन्टरनल रेसिस्टेन्समा तिम्रो इन्टरनल रेसिस्टेन्सवालामा आयो भने करेन्ट बढ्यो भने इन्टरनल रेसिस्टेन्स बढ्छ, इन्टरनल रेसिस्टेन्स बढ्यो भने टर्मिनल पिडी घट्छ। अब यो पनि सेम अहिले जुन कुरा मैले बोलिरहेको छु त्यही कुरा यहाँ सोधि पनि रहेछ। ल यो मैले बोलेको कुरा बुझेको जतिले यो क्वेसन मिलाएर देऊ मलाई, चाँडो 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 यो क्वेसन मलाई मिलाएर देऊ, चाँडो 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 गाइजहरू चाँडो। अब यति धेरै इन्टरनल रेसिस्टेन्सको क्वेसन बनाइदिइसकेँ, यति धेरै पोटेन्सियल डिभाइडरको क्वेसन बनाइदिइसकेँ, पोटेन्सियोमिटरको क्वेसन बनाइदिइसकेँ, स्टिल कन्फ्युज हुन्छौ। यो सब प्र्याक्टिसको कमीले गर्दा हो, तिमीहरूको प्र्याक्टिस नै छैन। भ्यालेन्टिनाको डी, आर्यन भाइको हेरौँ, तानिया बहिनीको हेरौँ, स्यान्डी दाजुको हेरौँ। स्यान्डी दाइ जोइन गरेर यहीँ हुनुहुन्छ कि कता हुनुहुन्छ? जोइन गरेर अतिथि बहिनी आउँदै लिभ गर्दै उनीहरूको साइडमा चाहिँ बत्ती भयो जस्तो छ। स्यान्डी दाजुको सी, भ्यालेन्टिना बी भनेर चाहिँ क्यामेरा अफ गरेको थियो। आर्यन भाइको सी, तानिया बहिनी अरूसम्म खाली एन्सर भन्ने तिमीले। अब मैले त बनाउनु तिमीहरूलाई बनाइसकेँ त नि, अब तिमीहरूले पो एन्सर भन्ने हो त, अब मैले एन्सर भन्ने त के गर्नु? सी त सिधै एन्सर रङ छ, सी र डी त सिधै रङ छ जस्तो लाग्छ मलाई, पढ्छु म तै पनि। A cell with internal resistance is connected to a variable resistor R. Variable resistor R सँग कनेक्टेड छ। The resistance R is gradually decreased. Okay, A gradually decreased रहेछ। ओके, के भयो? भेरिएबल रेसिस्टेन्स R चाहिँ ग्रेजुअली डिक्रिज भयो। R decrease हुन बित्तिकै I increase हुन्छ, I increase हुन्छ भने इन्क्रिजवाला अप्सन, डिक्रिजवाला अप्सन चाहिँ आउट हुन पर्यो। अल राइट गाइजहरू, बच्यो है बच्यो तिमीहरू, ठिक छ ठिक छ। के हुन पर्यो? आर डिक्रिज भयो भने I increase हुन पर्यो। I increase भयो भने जुन भित्र आइआर वाला क्वान्टिटी हो त्यो वाला चाहिँ इन्क्रिज हुन्छ।
त्यो वाला इन्क्रिज हुन्छ भने टर्मिनल पिडी के भयो त? अब terminal PD V equals E minus IR हुन्छ। Terminal PD V equals E minus IR हो। अब ई माइनस आइआर गर्नु पर्यो भने let's see, E minus IR गर्न पर्यो भने आइआर वाला क्वान्टिटी बढ्ने हो भने टर्मिनल पिडी घट्दो रहेछ, टर्मिनल पिडी डिक्रिजेस। ओके, सबजना ठिक छ, गुड, यसो मिलायो सबजनाले, वेल डन वेल डन। भ्यालेन्टिना बहिनी ध्यान देऊ है, ध्यान देऊ। Why is your camera off? मैले 10 पल्ट भन्नुपर्छ तिमीलाई, क्यामेरा अन गरेर बस, फोकस गर राम्रोसँग। यो क्वेसन तिमीले चाहिँ रङ गराएको थियौ, लजिकल्ली सोचेर चाहिँ करेक्ट गर्न पर्यो। Okay okay, next question 34। A student assembles the circuit shown. यो सर्किट सोनलाई चाहिँ एसेम्बल गर्छ। म ब्रेक दिन्छु एकछिन, यो लास्ट क्वेसन चाहिँ करेक्ट गरिसकेपछि यो क्वेसन तिमीहरूले करेक्ट गर्ने, डिटो सेम क्वेसन अगाडिको, जुन मैले अगाडि क्वेसन बनाएको थिएँ त्यो डिटो सेम क्वेसन हो। Let's see, लगभग लगभग डिटो सेम त भन्न मिल्दैन, तर कन्सेप्चुअली त्यही नै हो। चाँडो भन, म नाम लेख्दै गर्छु, तिमीहरूले एन्सर भन्दै गर। तिमीहरूले चाहिँ मलाई भनिदिनु पर्ने हो कि एन्सर चाहिँ। Do it fast guys and girls. अब डायोडको मैले तिमीहरूलाई क्लासमा सिकाइदिएकै हो, डायोडको प्रिन्सिपल कस्तो हुन्छ, कताबाट करेन्ट फ्लो गर्छ कताबाट करेन्ट फ्लो गर्दैन भनेर मैले एएसलाई सिकाएँ कि ए2लाई सिकाएँ? एएसलाई पनि सिकाएँ जस्तो लागिरह। ल सुन, यदि डायोड मैले एएसमा तिमीहरूलाई सिकाएको छैन भने I think I have taught you. र यो भनेको सेमिकन्डक्टर डायोड हो, यो सेमिकन्डक्टर डायोडको सिम्बल हो। अनि के चाहिँ बुझ भन्दा जुन यो एरो हुन्छ, यो एरोले चाहिँ चिर के रख देंगे भनेर चाहिँ यसरी यहाँबाट करेन्ट चाहिँ पास गर्न दिन्छ। तर जति बेलामा तिमीले करेन्ट यताबाट पास गराउन खोज्यौ भने, जस्तै यताबाट पास गराउन खोज्यौ भने करेन्ट यताबाट आयो भने पास गर्छ, किनकि एरोले याद गरेर चिर के रख देंगे भनेर यताबाट जान्छ। यदि तिमीहरूले यताबाट करेन्ट पास गरायो भने वाल भेट्छ, सुरुमै वालमा केही पनि छैन, करेन्टलाई केही पनि सपोर्ट छैन भने करेन्ट यताबाट पास गर्न सक्दैन भनेर बुझ्ने हो। वान वे मात्रै करेन्ट चाहिँ पास गर्न दिन्छ सेमिकन्डक्टर डायोडले। That's all. मलाई चाहिँ चाँडो एन्सर भन्नु पर्यो तिमीहरूले, क्विकली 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 चाँडो एन्सर चाहियो मलाई। ओके, आरएन भाइको quickly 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 quickly, do it fast, do it fast guys. हेर, जसले मिस्टेक गर्दैन त्यसले त सिक्दैन, सिधा कुरा हो। मिस्टेक नगर्दासम्म सिकिँदैन, मिस्टेक नगरेपछि सिकिँदै सिकिँदैन। मिस्टेक गर्ने इम्प्रुभ गर्ने काम नै त्यही हो, हामीले क्लास लिएको पनि त्यही भएर मिस्टेक त गर्ने नै हो। ओके, तानिया बहिनी, भ्यालेन्टिना, स्यान्डी दाजु तपाईँहरूको एन्सर। स्यान्डी दाजु तपाईँले एन्सर पठाउँदै गयो। सो गाइज let's see यहाँ के भयो। फर्स्टमा करेन्ट यताबाट पास हुन्छ, कन्भेन्सनल करेन्टकै डिरेक्सन हेर्छौँ हामीले जहिले पनि, करेन्ट यताबाट जङ्सन भेट्यो, स्प्लिट हुन्छ, यता लेट्स चाहिँ I1 यता गयो, I2 यतातिर गयो। अब I1लाई त सिधै पास गर्न दिन्छ, there is no problem at all भने यो ल्याम्प 1 त अन हुन्छ। ल्याम्प 1 अफवाला जति अप्सन्सहरू चाहिँ आउट गर्न पर्यो। ल्याम्प 1 अफवाला अप्सन्सहरू ए र सी, ए र सी हाम्रो अप्सन आएको पनि छैन। Okay nice. I2 यताबाट आयो, I2 यहाँनिर आयो, यहाँनिर आएपछि I2 x के भयो, फेरि स्प्लिट हुन पर्यो जङ्सनबाट, यतापट्टि गयो I3, यतापट्टि गयो I4। I3लाई फलो गर्दै I4लाई फलो गर्दै गयो भने यो पाथमा हेर्न सक्छौ। Let's trace this path. I4लाई फलो गर्दै गयौँ भने हामी यहाँनिर I4लाई पास गर्न दिँदैन किनकि यहाँ वाल छ अनि I4 वाला करेन्ट त गएन। अब यतापट्टि आऊ, I3 यताबाट गइरहेछ, I3 pass भयो, यो वाला जङ्सन आयो, जङ्सनबाट यतातिर जान मिल्दैन, करेन्ट यता गएन, यताबाट त जान मिल्छ भने I3 वालाको कुनै न कुनै पार्ट अफ the current चाहिँ यहाँ ल्याम्प 2सम्म पुगिरहेछ। ल्याम्प 2सम्म करेन्ट पुगिरहेको छ भने it will glow, glow गर्दैन र करेन्ट पुगिरहेछ भने त it will glow, glow गर्छ, करेन्ट त पुगिरहेछ त, करेन्ट पुग्दैन, पुगे पो ग्लो नगर्ने त, तिमीलाई मिनिमम करेन्ट भनेर भनेकै छैन, करेन्ट त पुगिरहेछ, करेन्ट पुगिरहेछ भने it will glow. Any problem, any problem? Aryan भाइ कुरा बुझ्यौ? भ्यालेन्टिना बहिनी, स्यान्डी दाजु सबैजनाले बुझ्नु?
दाइ, त्यो दुइटै डायोड अपोजिट डिरेक्सनमा भयो भने त कट अफ हुन्छ होइन र?
अपोजिट डिरेक्सनमा भयो भने यतापट्टि यस्तो भयो भने, यस्तो भयो भने हेर भाइ, सिम्पल लजिक जुन मैले तिमीलाई भनेको थिएँ नि त ल, सिम्पल लजिक के हो भने करेन्ट यताबाट पास गर्न मिल्छ एरोवाला साइडबाट, यताबाट करेन्ट पास गर्दै गर्दैन के, सिम्पल लजिक त्यही हो, पास हुनै दिँदैन त्यहाँनिर करेन्ट पुरै। त्यसले के गर्छ भने यतापट्टिबाट इन्फिनिट रेसिस्टेन्स हुन्छ के भने यो डायोड तात्तिन्छ, डायोड तात्तिएर त्यो थर्मल एनर्जीमा कन्भर्ट भइसक्यो, त्यहाँदेखि अगाडि current, electric current flow गर्दै गरेन, सिम्पल कुरा। तर जब तिमीले यतापट्टि राख्यौ, फरवर्ड डिरेक्सनमा राख्यौ, फरवर्ड डिरेक्सनमा राख्यो भने यहाँबाट करेन्ट फ्लो गर्छ, करेन्ट फ्लो गरिरहेछ। आर्यन भाइ, any problem, any problem?
बुझ्यो दाइ, वान वे मात्रै भनेपछि वान वे pass हुने।
Yes, one way exactly. Semiconductor डायोडको काम नै त्यही हो, वान वे मात्रै फ्लो गर्न दिन्छ करेन्टलाई। तिमीले त्यही भएर त सेमिकन्डक्टर डायोडको ग्राफमा हेर्न सक्छौ, जुन नेगेटिभ साइडपट्टि तिम्रो करेन्ट हुन्छ त्यहाँ जिरो भइरहेको हुन्छ अन्टिल एन्ड अनलेस अब तिमीले धेरै हाई भोल्टेज दिएर त्यो ब्रेकै नगरेसम्म चाहिँ त्यस्तो हुन्छ, तर त्यति धेरै हाई भोल्टेज तिमीले यताबाट दिँदै दिँदैनौ भने सिम्पल लजिक के हो भने तिम्रो एक साइडपट्टिबाट करेन्ट पास हुन दिँदैन। त्यही भएर नै तिम्रो ग्राफमा नेगेटिभवाला जुन रिजन छ तिम्रो एक्स एक्सिसवाला रिजनमा, त्यहाँ ग्राफमा जहिले पनि के हुन्छ त लाइन स्ट्रेट हुन्छ, तिम्रो त्यहाँनिर करेन्ट फ्लो गर्दैन है। र बुझेको? एनी प्रब्लम? कसैलाई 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 केही problem? Let's see how many questions are we left with. Counting गर्छौँ and then we will take a break. 1, 2, 3, 4, 5, 6, 7. Okay guys, सातवटा क्वेसन छ भने पछाडि it might take us up to 7 3 गऱ्यो भने पनि 30 मिनट्स जति हामीलाई लाग्छ सातवटा क्वेसन सल्भ गर्नलाई विथ प्रपर एक्सप्लेनेसन भने। We are taking a break from 9:20 to 9:30 and then after हामी 9:30 मा चाहिँ फेरि भेट्छौँ। See you guys. Let's continue guys. In the potentiometer circuit, the reading on the ammeter is 0, which means केही न केही यहाँनिर भोल्टेज एक्रस सेम छ। यसको यहाँनिर जति पोटेन्सियल ड्रप हुन्छ, DROP drop, it will be same as यहाँनिर यसमा हुने ड्रप चाहिँ सेम हुन पर्छ। त्यो भयो भने पछाडि बल्ल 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 तिम्रो यहाँनिरको पिडी सेम हुन्छ र यो पिडी पनि यहाँनिर सेम भयो भने पछाडि त्यति बेला चाहिँ भन्न सकिन्छ कि यस यो के छ त तिम्रो सेम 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 छ, सेम छ, सेम छ, सेम छ। यो एमिटरमा चाहिँ जिरो रिडिङ चाहिँ आउँछ भन्ने। Alright, the light dependent resistor LDR is then covered. Covered meaning intensity घट्यो, इन्टेन्सिटी घट्यो भने रेसिस्टेन्स बढ्न पर्छ, रेसिस्टेन्स बढ्न पर्छ। यतापट्टि रेसिस्टेन्स बढ्यो भने यतापट्टि इनफ्याक्ट भी पनि बढ्यो। यो कुरा क्लियर छ? भी पनि बढ्यो, भी पनि बढ्यो, भी पनि बढ्यो, यतापट्टि भी बढ्यो। भी बढ्यो भन्नुको मिनिङ के हो? यतापट्टि भी बढ्यो भने अहिले त्यसै मुनिवाला छ, यसमा प्रब्लम छैन। यतापट्टि भी बढ्यो किनकि रेसिस्टेन्स बढ्यो भने पछाडि भी पनि बढ्यो। भी बढ्यो भन्नुको मिनिङ यतापट्टिको भी घट्न पर्यो। सेम कुरा, पैसाकै कुरा, यसले धेरै भी लगायो, यसले धेरै पैसा लगायो भने यसले थोरै पैसा चाहिँ लिन पर्यो भने यहाँनिर जुन ड्रप छ that drop is less. यो ड्रप चाहिँ अब लेस हुन्छ भने यसलाई के गर्नु पर्यो? लेस बनाउनलाई यसलाई यतापट्टि लेफ्टतिर लग्न पर्ने होला, जस्ट लेफ्टपट्टि लैजान पर्ने होला, लेफ्टपट्टि। अब हेर, I don't know क्वेसनमा के छ।
यदि यहाँनिर जिरो बनाउने हो भने लेफ्टतिर लैजानु पर्यो। Which change would return the ammeter reading to zero? Decreasing the supply voltage, supply भोल्टेजलाई decrease गर्यो, उसको त कुनै तुक नै बन्दैन। अनि increasing the supply voltage, supply भोल्टेजलाई पनि इन्क्रिज गर्ने। सप्लाई भोल्टेजलाई इन्क्रिज डिक्रिज गर्न पर्छ हामीले, के अरे यसलाई रिडिङलाई जेरो बनाउनलाई पर्दैन। पोइन्ट हाम्रो स्लाइडिङ कन्ट्याक्ट छ भने यसलाई मुभ गरे भइहाल्छ, सेन्सिबल कुरा भएन। Moving the sliding contact to the left, moving the sliding contact to the right. राइटमा लग्यो भने त पिडी त अझै धेरै चाहिन्छ हामीलाई, लेफ्टमा लग्यो भने पिडी थोरै चाहिन्छ, यतापट्टि थोरै छ भने लेफ्टतिर लैजानु पर्यो। इजी पिजी, कसैले केही प्रब्लम छ भने प्रब्लम छ भन्न पर्यो, छैन भने no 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 नोमा answer चाहियो मलाई क्विकली। भ्यालेन्टिना बहिनी quickly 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 quickly, camera on गर, क्यामेरा अन गर, क्यामेरा अन गर। Be active, be active, be active, no problem at all. Let's move to your next question, and your next question is a battery with internal resistance is connected. Internal resistance छ भने सेम लजिक लाग्छ। आई बढ्यो भने पछाडि भित्र जुन आइआरमा हुने ड्रप छ यो टोटल ड्रप चाहिँ बढ्छ। भन्नुको मिनिङ हाम्रो जुन भी छ which will be considered as यो टर्मिनल पिडी, टर्मिनल पिडी चाहिँ डिक्रिज हुन्छ, टर्मिनल पिडी डिक्रिज हुन्छ आई बढ्यो भने यति कुरामा चाहिँ चेन्ज आउँछ। एनएम मिटर रिडिङ छ, एममिटर रिडिङ छ, भोल्ट मिटर रिडिङ छ, एन्ड एक्चुअली यो भोल्ट यो भी जुन छ भी is यो terminal PD, terminal PD. Okay guys, no problem. The battery is replaced by a different battery that has same electromotive force. Electromotive force छ, internal resistance छ, but a greater internal resistance. यसको R को भ्याल्यु चाहिँ ग्रेटर छ अरे। ओके, R को भ्याल्यु ग्रेटर छ। What happens to the reading on the ammeter and voltmeter? अब इन्टरनल रेसिस्टेन्स धेरै भयो भने, इन्टरनल रेसिस्टेन्स धेरै भयो भने ड्रप के हुन पर्यो? ड्रप पनि धेरै हुन पर्यो। ड्रप धेरै हुन पर्यो भने पछाडि ड्रप धेरै भयो भने यहाँबाट आउने जुन बाहिर करेन्ट थियो that current will be less, current त लेस आउने नै छ। एज वेल एज धेरै ड्रप भयो भने यो इन्टरनल रेसिस्टेन्समै धेरै एनर्जी गइसक्यो भने टर्मिनल पिडी के हुन्छ? V will also be less. Okay भने हेर्न पर्यो। Stays the same? No, ammeter reading same हुँदैन। डिक्रिजेस डिक्रिजेस, यस दुवै डिक्रिज हुन पर्ने। Decreases stays the same, voltmeter reading त सेम हुनै सक्दैन किनकि अलरेडी नै बाहिर लेस भी ईबाट धेरै कुरा माइनस भयो भनेपछि लेस भी आउँछ भने which is not possible, त्यो पनि पोसिबल छैन भने A is your correct answer. Any problem guys and girls? कसैलाई any problem? No. Good. RN भाइ, तानिया बहिनी चाँडो भन, भ्यालेन्टिना बहिनी नो प्रब्लम, स्यान्डी दाजु एनी प्रब्लम? स्यान्डी दाजु नो प्रब्लम। ओके दाजु, why not, sure sure sure. Let's see, let's see, let's see. फर्स्टमा हामीलाई के थाहा छ भने फर्स्ट थिङ फर्स्ट, हामीलाई एउटा कुरा सिम्पली के चाहिँ थाहा छ भने बाहिरको अहिले योभन्दा यो साइडको यतापट्टिको डिस्कसन गरेन मैले, यो वाला पार्टको मात्रै डिस्कसन गरेँ। अब यो वाला पार्टमा चाहिँ मैले के डिस्कसन गरेँ भने पहिलो कुरा इन्टरनल हेर्नु है, इएमएफ जुन छ नि, फर्स्ट कुरा ल E equals V plus IR हो। यो फर्मुला त हामीलाई इन्टरनल रेसिस्टेन्स हुँदाखेरि थाहा नै छ। ओके, यो हामीलाई थाहा नै छ। अब हेरौँ हाम्रो के भयो, सेकेन्डवालामा ई त कन्सट्यान्ट छ, ई कन्सट्यान्ट छ, ई कन्सट्यान्ट छ, same electromotive force, same electromotive force, and अर्को के भन्यो R is greater, internal resistance धेरै भयो। इन्टरनल रेसिस्टेन्स धेरै भयो भन्नुको मिनिङ के भयो, इन्टरनल रेसिस्टेन्स धेरै भयो भन्नुको मिनिङ यो आर चाहिँ धेरै भयो, यो आर धेरै भयो, यो आर धेरै भयो। हामीले भीलाई पनि सब्जेक्ट बनाएर हेरौँ है, V equals E minus IR, E त सेम छ, आर धेरै भयो भने रेसिस्टेन्स धेरै भयो भने रेसिस्टेन्स धेरै, इन्टरनल रेसिस्टेन्स धेरै भयो भने के हुन्छ, इन्टरनल रेसिस्टेन्स धेरै भयो भने भी घट्छ। यसमा कुनै प्रब्लम दाजु? जुन यो भी छ टर्मिनल पिडी भन्छौँ, जुन भी चाहिँ यसले रिप्रेजेन्ट गरेको भी र टर्मिनल पिडी एक्ज्याक्टली सेम हो, सेम हो, सेम हुन्छ। यो टर्मिनल पिडी भनेको के हो भने बाहिरको रेसिस्टेन्सहरूले other than internal resistance, बाहिरको अदर एक्सटर्नल रेसिस्टेन्सेसहरूले कति भोल्टेजेसहरू पाउँछ, कति भोल्टेज युज गर्न पाउँछ, that is यो टर्मिनल पिडी। अनि भी त डिक्रिज हुन्छ, यसमा कुनै प्रब्लम स्यान्डी दाजु? भी डिक्रिज हुन्छ, भी डिक्रिज हुन्छ, भी डिक्रिज हुन्छ, यसमा कुनै प्रब्लम स्यान्डी दाजु? Quickly quickly quickly, V decrease हुन्छ, भी त सेम हुन मिल्दै मिल्दैन भने भी is decreasing, अनि यो जुन स्टेज सेम छ त्यो वाला अप्सन आउट भइसक्यो।
यसपछि हेरौँ, अब यसपछि छ प्रब्लम हामीलाई करेन्टमा। करेन्टमा करेन्ट डिक्रिज हुन्छ कि इन्क्रिज हुन्छ भन्ने कुरामा मात्रै हो हामीलाई प्रब्लम। अब हेरौँ, हाम्रो आर बढ्यो, यो त फिक्स रेसिस्टेन्स हो, आर बढ्यो प्लस अर्को पनि आर बढ्यो, यो दुईवटा त एक्चुअलीमा के छ, सिरिजमा छ, सेम करेन्ट फ्लो हुने हो यो दुईवटामा, भने टोटल रेसिस्टेन्स के भयो, R total is increasing. Resistance बढ्नु भनेको करेन्ट घट्नु हो, रेसिस्टेन्स बढ्नु भनेको करेन्ट घट्नु हो, रेसिस्टेन्स बढ्नु भनेको करेन्ट घट्नु हो, यस रेसिस्टेन्स बढ्नु भनेको करेन्ट घट्नु हो, भनेको भोल्टेज पनि डिक्रिज हुन पर्यो, करेन्ट पनि डिक्रिज हुन पर्यो। That's the option A is the best answer over here. कुनै प्रब्लम छ दाजु, कुनै प्रब्लम क्विकली भनिदिनु एनडी दाजु, नो प्रब्लम। अब यसमा हेरौँ, यो फेरि तपाईँहरूको काम हुन पर्ने थियो। अब I'm leaving this question for you guys. यो त धेरैपल्ट गर्छ यो क्वेसन, एनिथिङ अब गरिरहन पर्छ होला, यो तपाईँहरूलाई मैले सोधिदिरहेको छु, यो गर्ने आएन भने मलाई सोध्ने। नेक्स्ट वान, अब यसमा हेरौँ, यो पनि केही पनि छैन यसमा प्रब्लम। Let's see, अब यो चाहिँ कसरी हुन्छ। Okay, a voltmeter is connected into a circuit with polarity shown, polarity देखाएको जसरी चाहिँ छ। अब भोल्टमिटर मैले भनेर अस्ति एउटा कुरा यहाँनिर भन्दै थिएँ मैले, भोल्टमिटरमा पोजिटिभ नेगेटिभ देखाइरहेको छ भने अब सिधै यो भनेको you have to use, यदि इनकेस काम गर्नको लागि चाहिँ कर्कअप सेकेन्ड ल लगाउन पर्यो, K2 लगाउन पर्यो, मैले कर्कअप सेकेन्ड ललाई K2 लेखेँ, कर्कअप सेकेन्ड ल लगाउन पर्यो भने this will also be considered as your volt, one of the voltage, भोल्टेजको जसरी यसलाई चाहिँ ट्रिट गर्नुपर्छ। Alright, let's see. The sliding contact is moved at end P, end P मा यो कन्ट्याक्ट जुन थियो यो एन्ड P मा चाहिँ ल्यायो फर्स्टमा। This contact is placed over here, यसमा चाहिँ हामीले प्लेस गऱ्यौँ यो कन्ट्याक्टलाई चाहिँ, यसलाई चाहिँ हामीले यसमा प्लेस गऱ्यौँ। Then to end Q, what are the total readings in the voltmeter? Okay, अब हाम्रो यस्तो भइरहेछ, सर्किट एकपल्ट सर्किट बनाऊँ न त, सर्किट बनाए पछाडि चाहिँ हेल्पफुल होला हामीलाई। यस्तो छ, अनि अहिले चाहिँ हाम्रो यो जुन भोल्टेज छ यो भोल्टेज हामीले यसमा इन्क्लुडै गरेको छैन हो, अनि यस्तो छ, यो छ स्लाइडिङ कन्ट्याक्टलाई चाहिँ यसरी यहाँ लिएर पीमा माथि इन्क्लुडै भइरहेको छैन भने एउटा सर्किट एउटा आफैमा यो सर्किटलाई यसरी क्लोज गरिरहेछ, यसले आफैमा यो सर्किट चाहिँ क्लोज गरिरहेछ। यो 3 भोल्टेज छ, अब यो यहाँनिर भी छ, प्लस माइनस यो भी छ। अब कर्कअप सेकेन्ड ल के भन्छ, फर्स्टमा एउटा ब्याट्रीलाई चाहिँ रेफरेन्स ब्याट्री ल्याऊ, रेफरेन्स ब्याट्री ल्याऊ, करेन्ट फ्लो गरेको बनाऊ, करेन्ट फ्लो गरेको यसलाई रेफरेन्स ब्याट्री, यताबाट करेन्ट फ्लो गर्यो आई भयो, राइट, यो आई भयो। अनि त्यस पछाडि अब यहाँनिर यो भोल्टेज पोजिटिभ नेगेटिभ छँदैछ। अब यसो भए अब यसमा अब लुपकोलाई हेर्न पर्यो। अब यो माथिको हाम्रो करेन्ट यो माथिको लुप नै छैन, सिधै यसरी चाहिँ हाम्रो सर्किटलाई क्लोज गरिरहेको छ भने can I say this is my one loop? मैले यसरी पोजिटिभ टु नेगेटिभवाला लुप लगाएँ भने यो मेरो वान लुप हो भनेर भन्न मिल्छ। मैले पोजिटिभ टु नेगेटिभ जाने हो भने मैले पोजिटिभ टु नेगेटिभ जाऊँ मैले, सो that यसलाई प्लस भन्न सक्छु। यसरी जाउँ, यसरी चाहिँ ब्याट्रीको थ्रुबाट चाहिँ मैले यसरी लुपिङ गरिरहेको छु। अनि कर्कअप सेकेन्ड लगाऊ, यो पोजिटिभ हो यो नेगेटिभ हो, पोजिटिभदेखि नेगेटिभ जाने बेलामा पोजिटिभ हुन्छ 3 भोल्ट प्लस, अब यो अब यहाँनिर हेर, यो नेगेटिभदेखि पोजिटिभमा जाँदाखेरि यो नेगेटिभ भी भयो अनि भी चाहिँ अहिले 3 आइरहेको छ। त्यही सोधिरहेको थियो, what are the two readings of the voltmeter. फर्स्टमा पोइन्ट पीमा राख्यो, एन्ड पोइन्ट पीमा अनि पोइन्ट क्यूमा। अब पोइन्ट पीमा कति रहेछ त? पोइन्ट पीमा मैले बनाउँदाखेरि यो सर्किट क्लोज गरेँ भने मेरो भी कति आइरहेको छ? भी आइरहेको छ 3। पोइन्ट पीमा 0 आउनेवाला चाहिँ सबै आउट गर्न पर्यो। अब दुईवटा अप्सन छ हामीसँग, अब 3 र 3 हुन्छ या 3 र 6 हुन्छ भन्ने छ। अब हेरौँ, यो पोइन्टलाई क्यूमा लग्यो, यो क्यू पोइन्टमा चाहिँ लग्यो, क्यू पोइन्टमा लग्यो। Let's see, let's see, let's see. अब यस्तो छ। अब यहाँनिर यतापट्टिबाट हाम्रो भोल्टमिटर रिडिङ प्लस माइनस भएर यहाँनिर छ भी, यतापट्टि 3 भोल्ट, यतापट्टि हाम्रो यो पोजिटिभ हो, यो पोजिटिभ यस 3 भोल्ट यहाँनिर छँदैछ।
अनि अब चाहिँ यहाँ के भयो, रसिस्टरलाई इन्क्लुड गरिरहेको छ यसरी, यो छ। अगाडि रसिस्टरलाई इन्क्लुड नगरेर सर्किट बनाइरहेको थियो, रसिस्टरलाई इन्क्लुड नगरेर सर्किट बनाइरहेको थियो, अहिले चाहिँ रसिस्टरलाई इन्क्लुड गरेर सर्किट बनाइरहेको छ। This is 3 volt. अब रसिस्टरको भ्याल्यु हामीलाई पी र क्यू, पोइन्ट पी छ पोइन्ट क्यू छ हामीलाई थाहा छैन, रसिस्टरको भ्याल्यु हामीलाई थाहा छैन भने रसिस्टरवाला सर्किट त युज गर्नै मिलेन, रसिस्टरवाला सर्किटलाई युज गर्दैन किनकि रसिस्टरको भ्याल्यु नै थाहा छैन भने त्यहाँ कर्कफ्स ल लगाउनै सकिँदैन। अब कसलाई चाहिँ युज गरौँ त त्यस्तो भए? यो गरौँ, यहाँदेखि यता जाउँ, यसरी यता गएर यो वाला सर्किटलाई त युज गर्न मिल्छ नि त। एउटा क्लोज्ड लुप हेर्ने त हो, कर्कफ्स लमा एउटा क्लोज्ड लुप हेर्ने हो। अब यति गर्दाखेरि मेरो भी त्यहाँ इन्क्लुड भइरहेको छ भने मैले नत्र भने यो वाला लुप पनि लगाउन सक्थेँ, मैले यो वाला लुपमा पनि कर्कफ्स ल युज गर्न मिल्थ्यो, यो पनि क्लोज लुप नै बनिरहेको थियो। बट यहाँनिर त के भएर भइरहेको छ, मेरो यो रसिस्टरको भ्यालु इन्क्लुड भइरहेको छ, मलाई रसिस्टरको भ्यालु थाहा छैन, मलाई यहाँ एक्ज्याक्ट भ्यालु त चाहिरहेछ भने मैले यो ब्लूवाला लुप चाहिँ युज गर्छु। फेरि रेफरेन्स ब्याट्री ल्याऊ, let's take this as a reference battery. Positive यताबाट गइरहेछ, करेन्ट यताबाट फ्लो भइरहेको बनाऊ, यो बनाऊ, पोजिटिभ नेगेटिभ छ, अनि यसमा यो नेगेटिभ हो, यो पोजिटिभ हो, यो नेगेटिभ हो, यो पोजिटिभ हो। हामी पोजिटिभ टु नेगेटिभ फ्लो गरेको गराउनलाई लुप मैले कसरी गर्न पर्यो, looping, how am I suppose to loop, यसरी चाहिँ यो ब्याट्रीबाट पोजिटिभदेखि नेगेटिभ आएको यसरी चाहिँ मैले लुप गर्छु। अनि this will be positive 3, positive 3, positive to negative जाँदाखेरि यो पनि पोजिटिभ 3 नै हुने भयो। This will also be positive 3 किनकि पोजिटिभ टु नेगेटिभ गइरहेको छ। तर जुन यो के छ हाम्रो भोल्ट मिटर छ, that will be negative to positive, so this is negative equals 0, 0 हुनपर्छ। 6 negative V equals 0, that's why V भनेको कति आयो, 6 आयो। राइट, 6 वाला अप्सन कुन छ, सी हो, डी वाला अप्सन। अनि यो त क्लासमा पनि धेरै हामीले यस्तो क्वेसन्सहरू सल्भ गरिसकेको छौँ, यसमा त प्रब्लम नहुन पर्ने। अनि जति पनि तिम्रो डिफिकल्ट क्वेसन्सहरू हुन्छ सर्किट डायग्रामको, हायर डिफिकल्टी लेभलको क्वेसन भनेको चाहिँ they will be solve from Kirchhoff second law. Higher डिफिकल्टीको जहाँ तिम्रो सिम्पल लजिकबाट काम भएन त्यस्तोवालामा चाहिँ स्योरको स्योर नै हो, त्यो भनेको तिम्रो हायर डिफिकल्टी क्वेसन कर्कफ्स लकै हुन्छ। अर्को तिम्रो डिफ्रेन्ट भनेको अर्को त तिम्रो कि पोटेन्सियोमिटरको डाइरेक्ट चिन्न सकिहालिन्छ, अरू सर्किट लेभल सर्किटको डिफिकल्टी क्वेसन आउने भनेको सिधै कर्कफ्स लको हो, जुन मैले क्लासमा डिटेलमा हामीले गरेको छौँ त्यो अनुसार गर्यो भनेपछि you can easily solve. Any problem, कसैलाई केही प्रब्लम? चाँडो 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 गाइजहरू, एनी प्रब्लम? एउटा मात्रै क्वेसन रहेछ, एनी प्रब्लम? चाँडो चाँडो चाँडो, तानिया, आर्यन, स्यान्डी दाजु, Valentina, any problem? Any problem? No problem, good. Taania बहिनी, आर्यन भाइ एनी प्रब्लम? स्यान्डी दाजु, भ्यालेन्टिना बहिनी एनी प्रब्लम? नो। कर्कफ्स ल है, क्लासमा गरेको सेम डिटो कर्कफ्स ल नै हो, केही पनि डिफ्रेन्ट छैन। प्रब्लम आउन सक्थ्यो यदि कर्कफ्स ल लगाउने भन्ने कुरा थाहा नभएको भए चाहिँ प्रब्लम आउँथ्यो। अरू त कुनै वे नै छैन हामीसँग कर्कफ्स ल बाहेक यो गर्ने सल्भ गर्ने वे, बेस्ट वे भनेको कर्कफ्स ल हो। इन्टरनल रेसिस्टेन्सको question I am leaving it for you guys. यो इन्टरनल रेसिस्टेन्सको क्वेसन हो, सेम अगाडिको जस्तो छ, के बढ्छ के घट्छ, भिराइमा के चेन्ज हुन्छ भन्ने कुरा यो गर्न सकिन्छ, यसमा कुनै बिग डिल छैन। All right, last slide. Again internal रेसिस्टेन्सको कुरा छ यहाँनिर पनि। I don't think कुनै प्रब्लम आउँछ यस्तो वाला क्वेसनमा। Try this one, try this one, try out, try this out, try this out. यसमा पनि कर्कफ्स ल लगाउने भने इजी सल्भ भइहाल्छ, कर्कफ्स लबाट इजी सल्भ भइहाल्छ question, not a big deal. Small R र क्यापिटल आर वाला फाइन्ड आउट गर्नुपर्ने छ, केही पनि छैन। कर्कफ्स लबाट ल यो क्वेसन सल्भ गर, भर्खरै कर्कफ्स ल सिकाएको छु। Solve it, solve it, solve it, solve it guys. तिमीहरूले सँगसँगै सल्भ गर। Let me solve along with you. Values of R and R find गर्न पर्ने छ। पहिले फर्स्टमा रिड गर, इलेक्ट्रोमोटिभ फोर्स 10 भोल्टेजको छ, इन्टरनल रेसिस्टेन्स भनेको स्मल are हो, is connected to 3 resistors of R. एउटा अननोन रेसिस्टर छ, एउटा 2 ओम रेसिस्टर छ, yes good. 15 ohm resistor, 15 ohm, 0.545 amperes, 0.48 amperes. Total current भनेको 0.45 प्लस 0.48, यो कुरा चाहिँ बिर्सन भएन। टोटल करेन्ट भनेको यहाँनिरबाट यहाँनिर जुन टु यो इन्टरनल रेसिस्टेन्समा जाने करेन्ट चाहिँ तिमीहरूले यहाँनिर 0.45 प्लस 0.48 राख्न पर्छ, यो कुरा चाहिँ बिर्सन भएन। यो टोटल करेन्ट यहाँ इन्टरनल रेसिस्टेन्सको थ्रुबाट फ्लो गर्ने हो। अनि हामीलाई फाइन्ड गर भनेको छ इन्टरनल रेसिस्टेन्स र यो एक्सटर्नल रेसिस्टेन्स आरको value. First thing first, यहाँनिर तिमीले फर्स्टमा एउटा क्लोज्ड लुप हेऱ्यो भनेपछि इजी सल्भ भइहाल्छ। यो एउटा क्लोज्ड लुपलाई चाहिँ हेऱ्यो भने तिम्रो आरको भ्यालु आइहाल्यो। तर त्यसको लागि के गर्नुपर्छ, फर्स्टमा चाहिँ तिमीले यसलाई चाहिँ पोलारिटी चाहिँ असाइन गर्न पर्यो रेसिस्टर्सहरूलाई। Let's assign, यताबाट करेन्ट फ्लो भएर त यहाँबाट निस्केको होला भने positive negative, positive negative, positive negative. अब एकपट्टिको फ्लो गरेर पोजिटिभदेखि नेगेटिभ गइरहेको चाहिँ तिमीले लुपिङ बनाऊ, यतापट्टिबाट लुपिङ बनायो भने भइहाल्यो। R times 0.45 plus 2 times 2 0.45। अनि यो नेगेटिभ पोजिटिभ छ, फेरि यो नेगेटिभदेखि पोजिटिभ गयो भने 15 times 0.48, close लुपमा 0 हुन्छ टोटल पिडिएफ। अब यो काम गर, यो काम गरिसकेपछि आरको भ्यालु निकालेर देऊ मलाई, क्विकली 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 आरको भ्यालु निकालिहाल फटाफट फटाफट फटाफट। काम गर काम गर काम गर काम गर गाइजहरू, फटाफट। यति धेरै प्र्याक्टिस बनाएको छु मैले क्लासमा तिमीहरूलाई यो कर्कस लको, अब यसमा त प्रब्लम हुनै भएन तिमीहरूलाई, योमा प्रब्लम बनायो भने त मेरो त इज्जतै फालिदिइहाल्यो। जति पनि कम्प्लेक्स क्वेसन्सहरू हुन्छ they are of Kirchhoff second law. गाइजहरू plus माइनसमा why so much time? उतापट्टि 15 times 0.48लाई डिभाइड गर, माइनस गरेर 2 times 0.45 divide by 0.45 गऱ्यो भने त इजी पिजी छ त। अनि what is the value of R over here? सबजनाले क्यालकुलेसन गरिरहेको छ कि छैन? ल मलाई यो मान्छे तिम्रो कति पनि मन पर्दैन, किन यति लेट भइरहेछ आरको भ्यालु क्यालकुलेट गर्न गाइजहरू? तिमीहरूलाई कसम से आर्यन भाइ, तान्या बहिनी, तिमीहरू कुन चाहिँ दुनियाँमा छौ? यो क्यालकुलेसन गर भनेको सुनेन, मेरो माइक अफ छ। ओके आर्यन भाइ 14 सेम हो कि होइन? ल यो र यो त आउट भइहाल्यो, डीवाला अप्सन आउट भइहाल्यो, बी पनि आउट भयो, यो पनि आउट भयो, क्यापिटल आर। अब स्मल आरको लागि के गर्ने? सेम गर, यसको लागि पनि माथि। अब यसको लागि जुनसुकै ठाउँबाट कर्कस ल लगाउँछ लगाऊ, it's not a big deal. अब जुनसुकैबाट लगाए पनि लगाऊ। बेटर कुन हुन्छ? यो जुन तिम्रो यो क्यालकुलेटेड are हो नि त, यो क्यालकुलेटेड आरलाई चाहिँ युज नगर, त्योभन्दा तिमीले अर्को ठुलो सर्किटलाई हेर, यता बाहिरपट्टि आएर युज this circuit, र यसमा भित्र जाने आई चाहिँ तिमीले डिफ्रेन्टली गर्नुपर्छ। अब ब्याट्री हेर, ब्याट्रीको पोजिटिभ नेगेटिभ हो भने ब्याट्रीको पोजिटिभदेखि नेगेटिभ टर्मिनलमा जाँदा चाहिँ तिमीलाई सजिलो हुन्छ भने लुपिङ कसरी गर? अब पहिलो कुरा त यसलाई प्रपरली पोलारिटी असाइन गर, करेन्ट यताबाट आउँछ भने पोजिटिभ हुन्छ, नेगेटिभ हुन्छ। ब्याट्रीको कसरी चाहिँ तिमीले लुपिङ गर्ने? यो रेडवालामा यसरी चाहिँ लुपिङ गर्न पर्यो। Let's do it. यो पोजिटिभदेखि नेगेटिभ छ भने 10 माइनस, क्यालकुलेसन रेडी गर है, क्यालकुलेसन रेडी गर। 10 माइनस हुन्छ पोजिटिभ टु नेगेटिभ। I भनेको यसको लागि 0.45 plus 0.48 times R. अनि त्यसपछि यहाँनिर आऊ, यसलाई अगाडि नै असाइन गरिसक्यो, एकपल्ट असाइन गरिसकेपछि फेरि पोलारिटी चेन्ज हुने कुरा भएन। नेगेटिभदेखि पोजिटिभ गइरहेछ भने this will also be negative, 0.48 times 15 equals 0 and find the value of R from here.
Do it fast, guys, do it fast. How much, Aaron bro, how much? Tanya बहिनी, भ्यालेन्टिना, क्यालकुलेसन गर। क्यालकुलेटर समाएर बसेनौ, दुःख गरेनौ, आफूले काम गरेनौ भने पछाडि you will never going to progress, चान्सै छैन राम्रो रिजल्ट भन्ने। I'm telling you again, काम तिमीहरूले गर्न पर्ने हो, मैले क्वेसन सल्भ गरिदिएर केही पनि हुनेवाला छैन। I am here to help you, गर्न पर्ने काम तिमीहरूले नै। तानिया बहिनी, आरएन, भ्यालेन्टिना बहिनी, how much is your answer? भ्यालेन्टिनाले मलाई अहिलेसम्म एउटा पनि क्यालकुलेसन गरेर दिएको छैन है, लिटरली एउटा पनि। 7.9 आरएन भाइ,
0.79 दाइ।
0.79। तिमीले प्रपरली काम गर्यौ? यो 15लाई यो नेगेटिभ गर्न पर्ने थियो, यहाँनिर नेगेटिभ गर्यौ? यो पहिले सब्ट्र्याक्ट माइनस गर, यसलाई उतापट्टि लगा, माइनस गरेर डिभाइड गरिदेऊ।
त्यही गरेको दाइ।
ल, 0.45 plus 0.48, 0.45 plus 0.48 R 10 minus 0.48 times 15, 15 गर्न पर्यो। यो 15 गरेको छ, माइनस भयो, डिभाइड गर्यो, त्यति आउला र आर्यन भाइ? त्यो त एन्सर चोइस कुनै पनि करेक्ट भएन नि त्यसो भए त एरोसीमा त्यसो त नहुन पर्ने त आर्यन।
तानिया दिदीको कति आयो?
तानिया?
मेरो 2.58।
2.58। Okay, no problem, no problem.
अघि।
हाम्रो यो सर्किटबाट आएन नि त, यो सर्किटबाट आएन। लगभग अब तिमीले कहाँनिर एरर गर्यो I don't know, आउन त पर्थ्यो तर आएन भने हामीसँग अर्को पनि अप्सन छ नि त, यो सर्किटबाट गरौँ न। कुनै पनि एन्सर हाम्रो क्लोज आएन है, कुनै पनि एन्सर क्लोज आएन। तिमीले के चाहिँ मिस्टेक गर्यो I don't know. 0.45 plus 0.48 र 45 यता दुवै माथि जानै पर्थ्यो। नो प्रब्लम, हामीले अब यो पनि त गर्न सक्छौँ नि, यसमा काम गर्न सकिँदैन र। यो नेगेटिभ टु पोजिटिभ थियो, यसलाई नेगेटिभ लिइरहेको छौँ, पोजिटिभदेखि नेगेटिभ, हामीले पोजिटिभदेखि नेगेटिभ थियो, यो यतापट्टि गयो। नो प्रब्लम। योवालाबाट हेरौँ न त, योवाला सर्किटबाट हेरौँ न त, योवाला सर्किटमा पनि यसरी नै घुम्न पर्ने हो, घुमिहालौँ। अब 10 भयो, पोजिटिभ 10, अनि माइनस हुन्छ यो त माइनस, अनि त्यस पछाडि 0.45 plus 0.48, 0.48 times small r, यो नेगेटिभ हुनपर्छ, यो पनि सबै कुरा नेगेटिभ हुनपर्छ। 2 टाइम्स 0.45, फेरि नेगेटिभ, are भनेको कति आयो? R is 14, 14 times 0.45, यो पनि नेगेटिभ हुन पर्यो, इक्वल टु 0। अब योबाट गएर योबाट कति आउँछ अर्को भ्याल्यु? नेगेटिभ छ, नेगेटिभ छ, नेगेटिभ छ, ओके नो प्रब्लम।
के भयो? पहिले माइनस गर, यो सबै 10बाट माइनस गर, 10बाट यो पनि माइनस गर, यो पनि माइनस गर, एन्ड then after divide गरिदियो यसले कति आउँछ? यो क्वेसनमा हामीले यति धेरै टाइम वेस्ट गरिरहेको छौँ, मैले बिलिभै गर्न सकेको छैन। तिमीहरूले माइनस गर्न पनि यति माइनस प्लस गर्न यति टाइम लगाउँछौ र। कति आयो आर्यन भाइ? इक्वल टु 0 पनि छ है। तिमीहरू के गरिरहेको छौ मैले बुझ्नै सकिनँ हो, के गर्दैछौ तिमीहरू? Battery of electromotive force EMF 10 volt and internal के छँदै छैन, केही ट्विस्टै छैन त।
3 आयो दाइ।
3, ओके, 3 भने पछाडि त अप्सन ए करेक्ट भइहाल्यो। 37 को हेर, 37 को हेर, 37 को ताने पनि सेम आयो सेम भन। अब this is your last question. A battery of negligible internal resistance, internal resistance negligible छ, is connected in series, meaning यसमा पनि I current नै फ्लो गर्ने। सिरिज भन्न बित्तिकै करेन्ट सेम हुन्छ भन्ने कुरा बुझ्न पर्यो कि I current flow गर्छ with the thermistor and a fixed resistor of resistance this much kilo ohm. The table shows the resistance of the thermistor at two different temperature. 20 degree Celsius हुँदाखेरि 12 छ, 50 डिग्री सेल्सियस हुँदाखेरि 5 छ किलो ओम्समा। यो कुरा चाहिँ नबिर्सने। The potential difference V out across the fixed resistor is 5 volt. Fixed resistor कति छ यो V out? 4.5 volt, 4.5 volt छ। Alright, no problem at all. When the thermistor is at temperature 20 degree Celsius. Okay, 20 degree Celsius हुँदाखेरि चाहिँ यति छ भने रिमेम्बर यहाँनिर हामीसँग ई चाहिँ अहिले हामीले फाइन्ड आउट गरेको छैनौँ, ई चाहिँ छैन हामीसँग। अनि हामीले अब भी आउट जब 50 डिग्री सेल्सियस हुन्छ, 50 डिग्री सेल्सियस हुँदाखेरि चाहिँ भी आउट कति हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। ओके, अब सिम्पल कुरा हो, भी आउट भन्ने कुरा हामीले कसरी थाहा पाउन सक्छौँ? भी आउट हामीले थाहा पाउन सक्छौँ। हाम्रो फर्स्टमा यो 12 किलो ओमको हो अनि 12 times 10 to the power 3 माथि राख्न पर्यो, जसको छ त्यो माथि आउँछ, टोटल रेसिस्टेन्स तल आउँछ। टोटल रेसिस्टेन्स भनेको चाहिँ 12 छ यहाँ अहिले माथि भने टोटल रेसिस्टेन्स कति हुने भयो यो 20 डिग्री सेल्सियसमा हेरौँ फर्स्टमा, किनकि हामीलाई ई चाहिएको छ नि त, ई चाहिएको छ अनि हामीलाई फेरि भी आउट चाहिएको छ यो 50 डिग्री सेल्सियस हुँदाखेरि भने हामीले ई फाइन्डमा निकाल्न पर्यो। अब यसको फेरि हामीले 50 डिग्री सेल्सियसमा त रेसिस्टर चेन्ज भएको छ अनि सेम फर्मुला ट्वाइस लगाउन पर्छ। 12 times 10 to the power 3 गरौँ, फर्स्टमा ई क्यालकुलेट गरिहालौँ। त्यति बेलामा कति थियो? 12 थियो, 12 प्लस अर्कोको पनि 12 थियो, times 10 to the power 3 times E हुन पर्थ्यो। भी आउट अहिले हामीलाई दिएकै छ, यति बेलामा V out was 4.5, 4.5, 4.5 थियो। Okay, give me the value of E. Eco value दियो चाँडो, जुन यहाँनिरबाट केही न केही तिमीले एन्सर निकाल्छौ, केही न केही एन्सर निकाल्छौ which will be the value of तिम्रो ई। अब हामीलाई के चाहिएको छ? भी आउट चाहिरहेको छ फेरि। अब भी आउट चाहिरहेको छ, कसको एक्रोसमा भी आउट? 12 किलो ओमको एक्रोसमा भने 12लाई माथि राख, 12 times 10 to the power 3, 12लाई माथि राख times 10 to the power 3। अब हाम्रो त्यति बेलामा रेसिस्टर कति छ? 5, अनि टोटल रेसिस्टेन्स भनेको 12 plus 5 times 10 to the power 3, अनि हामीलाई टाइम्स एन्सरले टाइम्स गऱ्यो भने चाहिँ भी आउट आइहाल्यो। गाइजहरू solve it, solve it, solve it and give me your answer. Eco answer दिँदा पनि हुन्छ, फाइनल एन्सर दिँदा पनि हुन्छ, no problem at all.
6.35 आउँछ।
Okay, Exact 6.35 नै आयो।
Final answer. Exactly that.
Good, best भइहाल्यो। Best guys, with this you are done with all electric circuit को questionsहरू from the year 2023 to 2024.
All series May, June, March अनि अक्टोबर, नोभेम्बर सबैको क्वेसन्सहरू चाहिँ मैले सर्किट डायग्रामवाला क्वेसन्सहरू ल्याएको हो। हेर्न सक्छौ, there are no अजिबो गरिब सर्किट डायग्राम्सहरू त्यस्तो छैन रिसेन्ट इयर्समा। अजिबो गरिब डायग्राम्सहरू म तिमीहरूलाई टपिकल्सबाट छानेर फेरि पनि बनाइदिन्छु भोलि। Tomorrow will be your last class for electricity maybe है। अनि हेरौँ, अनि त्यसपछि हामी के गर्छौँ। तर वेल डन गाइजहरू, अहिलेसम्म यहाँनिर बस्यो।